उपत्यकामा उम्मेदवारी स्वतन्त्रदेखि तालमेलसम्म। चुनावी उत्साहको माहौल, उम्मेद्वार फले लटरम्म। जनउत्साहको गरौँ सम्मान, यही हो हाम्रो स्वाभिमान। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ निर्वाचनको माहौल। उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। गाउँ बस्तीमा निर्वाचनको माहौल ह्वात्तै बढेको छ। आफ्ना उम्मेद्वार चयन गर्न मतदातालाई कहीँ समस्या परेको छ र कहीँ स्पष्ट भइसकेको अवस्था छ र त्यो सँगसँगै यतिखेर निर्वाचनको माहौलले गाउँ बस्ती सबैतिर छोएको छ। पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुँदैछ र प्रदेश नम्बर 3, 4 र 6 तीनवटा प्रदेशमा 34 जिल्लामा निर्वाचन हुँदैछ र त्यो सँगसँगै यो निर्वाचनको महत्त्व अत्यन्तै छ। अहिले हामी नयाँ संविधानको नयाँ संरचना अनुसार यो स्थानीय तहको निर्वाचन गर्दैछौँ, जुन निर्वाचन अत्यन्तै पावरफुल छ, शक्तिशाली छ। उम्मेद्वारहरू अत्यन्तै शक्तिशाली हुनेछन् र सिंहदरबारको अधिकार अब उम्मेद्वारहरूले गाउँ गाउँ लैजानेछन्। र विशेषतः काठमाडौँ उपत्यका अथवा काठमाडौँको भक्तपुर, त्यसै गरी ललितपुर, काठमाडौँका तीनवटा निर्वाचनको भने छुट्टै माहौल हुन्छ र सबैको चासो पनि हुन्छ र सबैलाई उत्सुकता पनि हुन्छ। र काठमाडौँ उपत्यकाभित्रको निर्वाचन भने झनै उत्सुकताजनक देखिएको छ, किनभने काठमाडौँ उपत्यकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी तालमेल भएपछि मानिसहरूमा छुट्टै किसिमको उत्सुकता, छुट्टै किसिमको बहस र चर्चा भइरहेको छ। सूर्य र गाईको मिलन कसरी भयो र त्यो सँगसँगै एकजना मेयर अथवा प्रमुख हुँदा उपप्रमुख महिला हुनुपर्ने प्रावधान किन मेचियो लगायतका थुप्रै सवालहरू यतिखेर जोडिएका छन्। आज हामी यिनै विषयवस्तु, चुनावी तालमेल, त्यो सँगसँगै चुनावको रणनीति, सरकारको यो पछिल्लो चुनाव अब जुन किसिमको समस्या देखिएको छ, दोस्रो चरणको चुनाव हुन्छ कि हुँदैन भन्ने पनि मानिसहरूमा आशंका देखिएको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। आजको छलफलमा तीनजना उम्मेद्वारहरू प्रस्तुत हुनुभएको छ। हामीसँग काठमाडौँ महानगरपालिकाका उपमेयर राजाराम श्रेष्ठ, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की र त्यसै गरी ललितपुर महानगरपालिकाका उपमेयरका दावेदार प्रेमलाल महर्जन आजको छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
म राजाराम श्रेष्ठज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। निर्वाचन लाग्यो होइन?
निर्वाचन लाग्यो, अब सबैलाई लाग्यो। यो निर्वाचन हुनुपर्छ, स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर धेरै पहिला अघिदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गरिराखेको हो। विभिन्न चरणमा हामीले आन्दोलन गऱ्यौँ, विभिन्न दबावमूलक कार्यक्रमहरू पनि गऱ्यौँ। वास्तवमा स्थानीय तह अहिले भएको छ, स्थानीय निकायमा जनप्रतिनिधिविहीन भएको अवस्थामा जनताले बेहोर्नु परेका समस्याका विषयमा हामी सबै नै विज्ञ नै छौँ, हामी सबैले थाहा भएकै कुरा हो, हामीलाई अवगत नै छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गरे अनुसारको अहिले निर्वाचन लागेको छ र फेरि यो स्थानीय सुदृढ स्वायत्त शासन वा स्थानीय सरकारको अवधारणा अनुरूपको स्थानीय तह बनाउनुपर्छ भन्ने त्यो पहिलो धारणा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको एउटा राप्रपाको एउटा एजेन्डाको रूपमा यो स्थानीय सरकारको अवधारणा पनि आएको छ अहिले।
तपाईँ परिवर्तनलाई आफू अनुकूल बनाउने प्रयास गर्दै हुनुहुन्छ। राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा यो कति हो जनतालाई थाहा छ। अब म तपाईँसँग अर्को सवाल जोड्छु। काठमाडौँ उपत्यकाभित्र महानगरपालिकामा मेयर र उपमेयरमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तालमेल भएछ, मानिसहरू छक्क परेका छन्।
अहिले वास्तवमा के हो भने दलहरू मिल्न नसक्दा दलहरूको बिचमा देशलाई निर्माण गर्ने, सहर बनाउने, समाजलाई रूपान्तरण गर्ने विषयमा दलहरूको बिचमा एकता नहुँदाखेरि अहिले हामी मारमा छौँ, जनता मारमा छन्, देश एक प्रकारको अस्तव्यस्त अवस्थामा छ।
एकता पनि अत्यन्तै दुई ध्रुवमा फर्किएका पार्टीहरूको एकीकरण, त्यसकारण मानिसहरूमा अलिक चासो बढी भएको पनि छ।
हो, त्यही हो, त्यही हो। त्यसकारण अहिलेको जुन हाम्रो एकता छ नि, तपाईँले भन्नुभयो चाहिँ हाम्रो वैचारिक पृष्ठभूमि फरक, सैद्धान्तिक रूपमा हाम्रो फरक पहिचान भएको पार्टी भए तापनि अहिले सहरको जुन अस्तव्यस्तता छ, सहरवासीहरूले जुन प्रकारको समस्याहरू झेल्नु परिराखेको छ, त्यसमा छटपटाहट भएर त्यसप्रति अत्यन्तै चिन्तित भएर अब केही दल मिलेर समाजलाई रूपान्तरण गरौँ, सहरलाई समृद्ध बनाउँ, सहर बनाउँ भन्ने एउटा पवित्र मनसायले हामीले अभिप्रेरित गरेको हो।
समाजलाई रूपान्तरण गर्नेहरू तपाईँले एउटा मेयर हुँदाखेरि अर्को उपमेयर महिला हुनुपर्ने ठाउँमा तपाईँहरूले दुवैजना पुरुष प्रतिस्पर्धी आउनु भएको छ। आउँछु म तपाईँसँग सवाल बोकेर, कस्तो लागिरहेको छ तपाईँलाई खड्कीज्यू, निर्वाचनको तयारी कस्तो छ?
हाम्रो पार्टीबाट निर्वाचनको तयारी अत्यन्त अगाडि हिजोदेखि हाम्रो बेलुकासम्ममा नोमिनेसन सिद्ध्यायौँ। त्यहाँबाट आज बिहानदेखि महानगरपालिकाको मेयर उपमेयर सहित वडा सदस्य वडा अध्यक्षसहित लिएर आज 21 वडादेखि सुरु भएको छ। त्यहाँ भर्खर बोलेर म पनि यहाँ नै सरासर आएको छु। अत्यन्त अगाडि जुझारुका साथ सबै मिलनसारका साथ हामी नेपाली कङ्ग्रेसले र सबै अगाडि बढेर उत्साहका साथ अगाडि बढिरहेका छौँ।
तपाईँको उम्मेदवारी किन काठमाडौँ महानगरपालिकाभित्र उपमेयरमा?
मेरो उम्मेदवारी उपमेयरमा एउटा कुरा म तपाईँहरूसँग एकदम के भन्न चाहन्छु भन्दाखेरि म एउटा महिलावादी। मैले राजनीतिक नेपाली कङ्ग्रेसमा गर्दै गर्दाखेरि मेरो यात्रा 2042 सालदेखि भएको हो। नेवी सङ्घमा भयो, त्यसपछि 46 सालको आन्दोलनदेखि सुरु गरेको यात्रा, त्यसपछि नेपाल महिला सङ्घमा बसेर नेपाली कङ्ग्रेसको भातृ सङ्घमा बसेर त्यहाँबाट महिलावादीको लागि कुरा आजसम्म लड्दै आज उपमेयरमा दाबी गरेका छौँ। तर एउटा कुरा दुःखमय छ। किन दुःखमय छ भने हामी सडकमा महिला आन्दोलनको लागि हामी हिँडेको, यसको लागि चाहिँ एउटा के भन्छ संविधानले स्थानीय चुनावमा 40% मेयर उपमेयर सहित दिइसकेपछि या महिला मेयर भयो भने उपमेयर महिला पुरुष चाहिन्छ भन्ने कुरा आइसकेपछि यसमा अब मलाई लाग्छ समग्र महानगरपालिकाको चाहिँ काठमाडौँको महिलाको लागि हक हितका लागि अब म लड्नेछु। म त्यसैको लागि चाहिँ उम्मेदवारी भएको छु भन्ने चाहिँ मलाई लागेको छु।
म यसको सवाल जवाफ म आफै गर्दिनँ। राजाराम श्रेष्ठज्यू, उहाँले उठाएको सवाल तपाईँको जवाफको अपेक्षा मैले गरेँ। अब
होइन, म कसैले गरेको कुराको टिप्पणी गर्न चाहन्न। मेरो उम्मेदवारी किन भनेर तपाईँले सोध्नुहुन्छ भने म होइन सोध्नु भने होइन,
पक्कै पनि तपाईँको उम्मेदवारी, त्यसपछि उहाँले उठाएका सवालमा तपाईँको जवाफको म अपेक्षा गर्छु।
उहाँले मलाई आरोप लगाउने, मेरो पार्टीलाई आरोप लगाउने कुरा गर्नुभएको छैन। उहाँले आफ्नो कुरा गर्नुभएको छ। उहाँको आफ्नो कुरा उहाँले गर्न दिनुहोस्, मेरो कुरा मलाई गर्न दिनुहोस्। तपाईँले अघि सवाल सोध्नु भएको थियो, एकजना पुरुष एकजना महिला उठाउनु पर्ने प्रावधान छ भनेर तपाईँले भन्नुभयो। त्यो तपाईँले भन्ने कुरा सही हो, तर कुरा कहाँ हो भने दुईटै मेयर वा उपमेयरमा दुईटै पदमा एउटा पार्टीले उठाएको खण्डमा एउटा पुरुष एउटा महिला हुनुपर्ने।
एउटै पार्टीको भएको भए खण्डमा त्यसको बावजुद भन्न खोज्नुहुन्छ तपाईँले।
अब हामीले अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले उपमेयरमा उम्मेदवारी दिएको छ, मेयरमा छैन, त्यसकारण त्यहाँ म उठेँ, त्यसमा महिला आवश्यक परेन। नेकपा एमाले मेयरमा उम्मेदवारी दियो, उपमेयरमा दिएन, त्यसकारण त्यहाँ पनि फिमेल चाहिएन।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर भइसकेको मान्छे, उपमेयर भइसकेको मान्छे फेरि उपमेयरमा परिवर्तित संरचना अनुसार फेरि आउँछु तपाईँसँग, यसलाई थाँती राखेर। म अर्जुनज्यू, तपाईँको चाहिँ मेयरको दाबी किन ललितपुरमा?
सबभन्दा पहिले म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो टिभी हेरिराख्नुभएका श्रोता या दर्शकलाई म आभार प्रकट गर्न चाहन्छु। मूल कुरा मेरो दाबी अथवा चाहिँ मेरो उद्देश्य मैले प्रष्ट रूपमा भनेको छु कि अहिलेको अवस्थामा यो 18 वर्षदेखि दलीय चुनाव भएको छैन। भले 2062 सालमा यो स्थानीय निकायको अथवा स्थानीय तहको चुनाव नभएको कारणले, जनप्रतिनिधि नभएको कारणले 2062 सालमा तत्कालीन सरकारले चुनाव गरेको अवस्थामा म मेयर भएको होस्। यद्यपि खुला प्रतिस्पर्धात्मक दलीय चाहिँ चुनाव भएको यो 18 वर्षपछि हुँदैछ। यो 18 वर्षको दौरानमा देशमा धेरै पानी बगिसकेको छ, धेरै उथलपुथल भइसकेको छ। यद्यपि हामी नेपाली जनताले के पायो, ल ललितपुर नगरवासीले के पायो भन्ने एउटा चाहिँ अहम प्रश्न आउँछ।
मैले नगरको मात्र कुरा गर्दाखेरि, ललितपुरको मात्र कुरा गर्दाखेरि मैले राष्ट्रिय राजनीति गर्दिनँ अहिलेको लागि, मेरो काम पनि होइन। अहिले म राष्ट्रिय राजनीतिले मेरो नगरलाई कति प्रभावित पारियो भन्ने कुराको ज्वलन्त उदाहरण म तपाईँको यो टेलिभिजनमा आउँदाखेरि मैले धुलो र धुवाँ बाटो क्रस गर्दाखेरि मान्छे देखेन, मलाई किचिला भने गाडी आएर किचिला भने डर मानेर आउनु पर्यो।
ए, तपाईँले मेयरको दाबी गरिसके पछाडि ललितपुरको धुलो देख्नुभयो, त्यसभन्दा अगाडि तपाईँ देख्नु भएन।
त्यो धुलो धुवा होइन होइन, म तपाईँलाई सुन्नुहोस्, होइन होइन, म तपाईँलाई भन्छु, सुन्नु, म तपाईँलाई के कुरा भन्नुहुन्छ, म एउटा उपभोक्ता अधिकार कर्मी पनि हो। मैले यी कुरा मेरो फोरमबाट, त्यो फोरमबाट मैले हजारौँ पटक उठाइसकेको छु, आज पनि उठाउँछु। एउटा अधिकार कर्मीकै नाताले पनि म भन्न सक्छु। तर अहिले एकैछिन म सुन्नुहोस्, म तपाईँलाई भन्छु कि हामीले के धुवा धुलो खानलाई मात्र 18 वर्ष हामीले सहेर बस्या हो त?
एकैछिनको विश्रामपछि भन्नुहोस् त।
कि हामीले चाहिँ तपाईँको महँगी सहरलाई मात्र हामीले यो सहेर बस्या, फोहोरको डुङ्ग्रोमा बस्नलाई मात्र हामी सहाय हो र?
खैर, हामीसँग समय प्रशस्त छ, तपाईँहरूसँग हामी खुलेरै सवाल जवाफ गर्छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरको अवस्था के छ? यहाँ दुई दुई पटक काठमाडौँको प्रतिनिधित्व गरिसकेको उपमेयरका दावेदार पनि हुनुहुन्छ, उहाँसँग पनि छ, त्यसै गरी खड्गीज्यूसँग पनि छ। मसँग थुप्रै सवाल जवाफ छन्, धेरै प्रश्नहरू छ। एकैछिनको विश्रामपछि हामी घनीभूत रूपमा छलफल गर्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
उपत्यकामा उम्मेदवारी स्वतन्त्रदेखि तालमेलसम्म, चुनावी उत्साहको माहौल, उम्मेद्वार फले लटरम्म। जनउत्साहको गरौँ सम्मान, यही हो हाम्रो स्वाभिमान। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी चुनावी माहौलमा केन्द्रित छौँ र करिब 34वटा जिल्लामा चुनावको रनको छ। उम्मेद्वारहरू आफ्नो पक्षमा माहौल बनाउन दौडधुपमा छन् र आफ्नो चुनावी फन्डा र एजेन्डा फैलिरहेका छन् र जनताले कसरी लिइरहेका छन् त्यो चाहिँ वैशाख 31 गतेको दिन नै जनताले हिसाब किताब गर्नेछन्। र 3, 4 र 6 तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ र अन्य प्रदेशमा दोस्रो चरणमा हुने भनिएको छ। र त्यो सँगसँगै सबभन्दा चासोको विषय, सबैभन्दा बढी चर्चामा हुने काठमाडौँ उपत्यकाभित्रको चर्चा हुन्छ र त्यसकारण आज हामी यही काठमाडौँ उपत्यकाभित्रकै सन्दर्भ जोडेर छलफल गरिरहेका छौँ र विभिन्न तालमेल पनि भएका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तालमेल भइसकेको छ, अन्य दलहरूको पनि तालमेलका खबरहरू आइरहेका छन् र त्यस्ता छलफल पनि भइरहेका छन्। त्यो सँगसँगै अब उम्मेद्वारका दावेदारहरूको चुनावी रणनीति र योजना के छन्? काठमाडौँ उपत्यका भनेको अब विगतको जस्तो 2054 सालको जस्तो स्थानीय तहको निर्वाचनको होइन, स्थानीय निर्वाचन होइन। यतिखेर हामी 2074 सालको परिवर्तित अवस्थामा मानिसहरूको स्वभाव पनि परिवर्तन भएको छ। यस्तो अवस्थामा काठमाडौँ उपत्यका विश्वकै फोहोर सहरको रूपमा समेत परिचित छ। अस्तव्यस्त सहरको एउटा मुख्य व्यक्ति छानिनु भनेको अत्यन्तै कठिन छ र उसको जिम्मेवारी पनि धेरै छ। यिनी विषयवस्तुमा हामी छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकामा उपमेयरको दाबी गर्नुभएका राजाराम श्रेष्ठ हुनुहुन्छ हामीसँग। त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकामा उपमेयरको दाबी गर्नुभएकी हरिप्रभा खड्की पनि हुनुहुन्छ। त्यसै गरी ललितपुर महानगरपालिकाको मेयरको दाबी गर्दै आउनुभएका प्रेमलाल महर्जन पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ। म महर्जनज्यूबाट फेरि प्रारम्भ गर्छु। तपाईँ ललितपुरको खाका र सपना र त्यो सँगसँगै जनतालाई आश्वस्त पार्ने प्रयास गर्दै हुनुहुन्थ्यो, के छ तपाईँको त्यस्तो अन्य योजनाहरू?
म तपाईँहरूलाई एउटा कुरा प्रश्न भन्न पाउन चाहन्छु। ललितपुरवासीलाई म सपना बाँड्न आएको होइन। ललितपुरवासीको समस्या र ललितपुरवासीले चाहेको कुरा दिनुपर्छ, त्यो उसको नैसर्गिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो, त्यो अधिकारको प्रत्याभूत हुनुपर्छ भन्ने पक्षको म मान्छे। त्यही कारणले मैले सपना बाँड्ने काम होइन। सपना राजनीतिक दलहरूले बाँड्दै आएको, हिजो पनि बाँडेको थियो, आज पनि बाँड्दैछ।
तपाईँ खुल्ला प्रतिस्पर्धाबाट होइन?
धेरै राम्रा राम्रा म अब खुला प्रतिस्पर्धा मेयर भनेर त खुलै हुन्छ, म स्वतन्त्र छैन, म एउटा चाहिँ आम समस्या पर्दैन, आम नागरिक
कुनै पार्टीको चुनाव चिन्ह छैन तपाईँसँग, समस्या पर्ला नि। यतिसम्म कि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म त एक तालमेल छ।
होला होइन होला, म तपाईँलाई त्यही भन्छु, एकदम सुन्दर सपनाहरू बाँडिएको छ।
अनि
काठमाडौँ उपत्यकामा अहिले नै तपाईँको फास्ट ट्र्याकको रेल कुदाउन थाल्नु भएको छ राजनीतिक दलहरूले, र 3 वर्षभित्रैमा तपाईँको चाहिँ यो मध्यम खालको चाहिँ यो विकास बनाउने, विकसित राष्ट्र बनाउने कल्पना हामीले कोरिसकेका छौँ। यो राजनीतिक पार्टीहरूको कुरा सुन्ने हो भने के यो सम्भव छ?
पक्कै पनि काठमाडौँ उपत्यका भनेको योजना बनाउने, रकम फ्रिज गर्ने, अनि बर्सात
सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, होइन यो सही कुरा, यही बागमतीमा पानी बग्या जस्तै
लागेपछि हिलोमा कालो पत्रे छर्ने काम गर्ने छ है अवस्था यस्तो छ।
सुक्खा लाउन्जेल तपाईँको धुवा धुलो, त्यसपछि हिलो, अनि त्यो हिलोमा लटपटेर त्यो बजेट कहाँ गयो कहाँ गयो थाहै नहुने, होइन?
धुलो। पक्कै पनि ठेकेदार र कमिसनको जालमा काठमाडौँको बेहाल छ।
मैले भन्नु लागेको सुन्नुहोस्, म तपाईँलाई प्रश्नै भन्छु, त्यो कुरा चिर्नको लागि पनि मैले अघि भने मेरो चाहिँ नारा पनि छ, त्यो के हो भने नागरिक प्रशासन र मेरो सुशासन,
नागरिक प्रशासन मेरो सुशासन।
मेरो सुशासन। त्यो किनभने अहिलेसम्म यो 18 वर्षको दौरान, म यो 18 वर्षको दौरानमा के देखेको छु भने सम्पूर्ण नेपाली नागरिकले, ललितपुर नगरवासीले मात्रै होइन, सम्पूर्ण नागरिकले के बुझेको छ भने राजनीतिक संयन्त्रको नाममा बजेट बाँड्ने, बजेट सिद्ध्याउने, बजेट ग्वाममा पार्ने, अनि तपाईँको तल नाली विकासका योजना सबै असरल अवस्थामा फाल्ने, जहाँको त्यही एक वर्ष पछाडि फर्केर हेऱ्यो जहाँको त्यही।
तपाईँ उपभोक्ता कर्मी भएको कारणले पनि हो।
हामीले देखेको भोगेको यही हो, उहाँहरूले हामीले देखेको
हामीले देखेको भोगेको ललितपुर पनि यस्तो छ कि सुगमको नाममा हामी कुपन्डोलमा छौँ, दुर्गमको नाममा हामी तपाईँको ललितपुरको छेउछाउ गयो भने जुम्ला हुम्ला भन्दा पनि विकट गाविस वडाहरू छन् त्यहाँ।
सही सही एकदम सही।
अहिले त गाविस छैन, त्यस्ता गाउँपालिकाहरू छन्।
त्यही मैले तपाईँलाई गाउँपालिकाहरू छन्, त्यही म तपाईँलाई चाहिँ त्यही कुराहरू चाहिँ तपाईँले नै भन्नुभयो कि म त्यही कुराको लागि ललितपुर नगरवासी जो अहिले महानगरवासीको रूपमा आइसकेको छ, शब्दले कागजले हामी विकसित रूपमा पुग्यौँ, तर हाम्रो स्थिति अहिले पनि उही 54 सालभन्दा अगाडिकै अवस्थामा छ। अहिले पनि के त्यो हामी नागरिकले गरेको हो? के त्यो हामी चाहिँ जनताले गरेको हो? यही राजनीतिक दलहरूको असक्षमता, उनीहरूको गुलियो आश्वासनको भरमा परेको कारणले हामी भएको। त्यो कारणले पनि मैले
धेरै पर जानै पर्दैन, यी हिमालय होटल जो 5 स्टार होटल छ त्यसको अगाडिको धुवाँ धुलो हेरे पुग्छ, त्यही नै हो।
एकदम सही, मैले त्यही भनेको, हाम्रो यथार्थ यो 20 वर्षपछिको यथार्थ अहिले पनि त्यही छ। भनेपछि हामीले के पाएँ त? धेरै ठुल्ठुला आन्दोलन गरे राजनीतिक दलहरूले, हामी जनता सबै त्यही राजनीतिक दलहरूको पछाडि कुद्यौँ, हामीले चाहिँ ज्यान उत्सर्ग गऱ्यौँ, शहीद भयौँ, मात्र त्यतिको लागि हामी बन्दै जाने हो कि हामी नागरिक चाहिँ राजनीतिक दलले गरेको आह्वान, राजनीतिक दलले गरेको क्रान्तिको पछि लाग्दैमा हामी सिद्ध्याउने हो? अनि जिन्दगीभर हामी एक छाक भात नखाइकन धुवाँ धुलो मात्रै खाएर बाँच्ने हो कि हाम्रो काम त्यही मात्रै भयो कि हामीले?
पार्टीले टिकट नदिएको झोक पनि हो क्या महर्जनज्यू?
होइन होइन होइन, यो पटक्कै होइन, यो पटक्कै होइन।
अनि
तपाईँसँग मैले चाहिँ अहिले तपाईँलाई चाहिँ मैले घोषणापत्र दिएको छु, 12 वर्ष अगाडिको घोषणापत्रमा त्यही हो, अहिले पनि त्यही हो। मैले 12 वर्ष अगाडिको घोषणापत्रलाई मैले चेन्ज गर्नु सकिएन भनेपछि तपाईँको 12 वर्ष अगाडिको मात्र तपाईँ जानुहोस्, कुरा त्यही हो।
तपाईँको घोषणापत्र।
मैले कसैसँग म झोकिनु पर्ने अवस्था छैन। यथार्थ कुरा गर्दाखेरि कसैलाई रिस उठ्छ भने त्यो म सहन तयार छु। यथार्थ कुरा यथार्थै हुन्छ। तपाईँ आफैले भन्नुभयो कि होटल हिमालयको अगाडि धुवाँ धुलो खाएर त्यहाँ त मिठो चाहिँ बासना आएको भात खान जाने, त्यो रहर कसलाई हुँदैन, तर धुवाँ धुलो खाएर जानु रहर हुन्छ र?
यो तपाईँले पनि यो घोषणापत्र तयार पार्नु भएको रहेछ।
रहर हुने
तपाईँले घोषणापत्र तयार पार्दाखेरि यसभन्दा अगाडिका उम्मेदवारहरूले पनि सबै यो खोकनाको विकास, सुनाकोटीको विकास, धापाखेलको विकास, हरिसिद्धि, अबको बाटो, सहरी सडक तथा लिङ्क रोडको विकास, ढल निकासको प्रबन्ध। यो ढल निकास भनेको हामीले 2054 सालको स्थानीय तहको स्थानीय निर्वाचनमा पनि यही नै थियो।
होइन। म तपाईँलाई अलिकति सुन्नुहोस् न,
अब सवारी पार्किङको अवस्था, ललितपुरको त्यो अवस्था हामीले धेरै जानु पर्दैन, यी लगनखेल पुगे पुग्छ।
यो लहन खेलकै कुरा गरेर पुग्छ।
भनेपछि फोहोर मैलोको व्यवस्थापन, वातावरण संरक्षण भनेपछि सबै कुरा उही नै छन्। 54 सालदेखि 74 सालसम्म केही पनि परिवर्तन भएको रहन्छ।
मैले अघि नै निवेदन गरेँ, मैले अघि नै निवेदन गरेँ, कुरा त्यही हो। त्यो कारणले हामी कहाँ बसिरहेछौँ भने हामी कहाँ फसिरहेको छौँ भने, कसको जन्जालमा फसिराखेका छौँ भने हामी राजनीतिक दलहरूको जसले यो देशलाई नेतृत्व दिइराखेको छ तिनीहरूको गुलियो आश्वासनमा, उनीहरूको भुलभुलैयामा, उनीहरूको चाहिँ यो माकुराको जालमा हामी नेपाली जनता फस्दै गयौँ। तर अब त्यो चिर्नुपर्छ, मेरो भनाइ चाहिँ त्यो चिर्नुपर्छ। हामीले 2054 सालमा जुन चुनाव भयो त्यसपछि चुनावै भएको छैन। जनप्रतिनिधिमूलक संस्थालाई म्यासेक्रै गर्ने काम कसले गर्यो? हामीले गरे हो, हामी नेपाली जनताले गरे।
तर के गर्ने, हाम्रो संस्कार, हाम्रो स्वभाव, हाम्रो सामाजिक संरचना दलविहीन हुँदाखेरि चुनाव जित्न बिहाल हुन्छ।
सुन्नुहोस्, होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई दलबिन अवस्थाको मैले कल्पना गरेको छैन।
अनि
यो देशमा दलीय राजनीति चाहिन्छ, तर स्वस्थ प्रतिस्पर्धाको, हेल्दी कम्पिटिसनको दलीय प्रतिस्पर्धा हामीले खोज्या हो, न कि सुन्नुहोस् एकैछिन मेरो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँले उच्चारण गरिहाल्नेछु, मलाई पुरा दलीय प्रतिस्पर्धा यस्तो हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ।
एकैछिन तपाईँलाई रोकेँ मैले। भन्नुहोस् त।
अहिले पनि तपाईँहरू हेर्नुहोस् न, नेकपा एमाले र तपाईँको राप्रपाको बिचमा तपाईँको जुन गठबन्धन भएको छ त्यो गठबन्धनलाई म त शङ्का गर्दिनँ, उहाँ त शङ्का नगर्ला, के दुनियाँले शङ्का गरेको छैन र? दुनियाँले शङ्का गरेको छैन?
राजाराम श्रेष्ठज्यू, दुनियाँले शङ्का गरेका छन् गठबन्धन केपी ओली र कमल थापा दुई सिक्काका एउटै पाटा।
काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ, सुन्नुहोस्, काठमाडौँ उपत्यकाले शङ्का गरेको छ, शङ्काको घेरामा ल्याएको छ। सुन्नुहोस्, शङ्काको एकैछिन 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 तपाईँ पछि एकैछिन सुन्नु, होइन होइन, मेरो कुरा सिकाउनु, नाइ नाइ नाइ, म तपाईँ होइन, दुनियाँ होइन, यो उपत्यकाको कुरा भने मैले कुरा गरेको।
अब हाम्रो प्रेम होइन, म भनिहाल्छु, छिट्टैहाल्छु। प्रेमलालजीलाई दुनियाँ सम्झिने हो भनेदेखि त दुनियाँले भन्छ।
काठमाडौँ उपत्यकामा जुन किसिमको गठबन्धन भयो त्यो गठबन्धन म अपवित्र भन्दिनँ, म नराम्रो पनि भन्दिनँ, राजनीतिक दलमा यो हुन्छ, तर चाहिँ मैले भन्नु खोजेको के छ भने हेल्दी कम्पिटिसन भयो कि भएन, मैले खोजेको यो प्रश्न हो, जनतालाई आम नागरिकले खोजेको प्रश्न हो। यो पार्टीभित्र, एकल पार्टीभित्र पनि यो हुनुपर्छ। मैले एउटा पार्टीमा के अरे दुईवटा पार्टीको मात्र कुरा गरिरहेको छैन, एउटा पार्टीमा पनि हेल्दी कम्पिटिसन हुनुपर्छ, त्यो भएको छैन कुनै पनि पार्टीमा अहिले त्यो भएको छैन। त्यो कारणले मैले के भनेको भने हामी पार्टीको दलीय जन्जालमै हामी फस्यौँ, त्यो कारणले हामी हुँदैन।
पक्कै पनि हरिप्रभा खड्कीलाई टिकट पाउन यति गाह्रो भयो पार्टीभित्रै, अहिले पनि उहाँलाई नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको तालमेलको चर्चा छ, त्यही पनि खुस्किने डर छ।
त्यो कुरा त म अब सुन्नुहोस् न, उहाँहरूले टिकट कहिले पाउनुभयो त्यो सुन्नुहोस् न, त्यति मात्रै होइन, उहाँहरूले चाहिँ टिकट, हरिप्रभाजीले टिकट पाउनुभयो, मलाई खुसी लाग्छ।
त्यस्तो छ समस्या हेर्नु त।
एउटा मेरो बहिनीले टिकट पाएको छ, मलाई खुसी लाग्छ। एउटा मेरो साथीले टिकट पाएको छ, मलाई खुसी लाग्छ। कुरा त्यो होइन, कुरा के हो भने उहाँहरूले जुन किसिमले पार्टीभित्र, मैले हेल्दी कम्पिटिसनको कुरा गर्दैछु, पार्टी आन्तरिक पार्टी, बाह्य पार्टी अथवा अन्तर पार्टीको बिचको मैले कुरा गरिरहेको छु, हामीले हेल्दी कम्पिटिसन गर्न सकेनौँ, पार्टीभित्र स्वस्थ राजनीति हामीले गर्न सकेनौँ अथवा देशमा स्वस्थ राजनीतिलाई स्थापित गर्न सकेनौँ, जसको कारणले आज नेपाली जनताले दुःख खानु परेको छ।
कुरो के हो त त्यसो भए?
त्योबाट मुक्त गर्नको लागि मैले अहिले चाहिँ आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा मैले दाबी गरेँ।
खैर आउँछु म तपाईँसँग।
के त्यो मैले गलत काम गरेँ? मैले के मात्र गर्नु खोजेँ भने ललितपुर महानगरलाई म प्रष्टै भन्न चाहन्छु कि अब यो जन्जालबाट मुक्त गरेर आफ्नै नागरिकबाट चलाउने प्रशासन र आफूले नेतृत्व, जसले नेतृत्व गर्छ त्यसको चाहिँ, अथवा मैले नेतृत्व गर्छु, मैले भनेको छु, त्यो कारणले मैले त्यहाँ सुशासन चलाउँछु।
म तपाईँसँग आउँछु। राजाराम श्रेष्ठज्यू, यो तालमेलको कुरा गरेन भने फेरि यो प्रोग्राम त्यति रोचक हुँदैन। रोचक पनि यस्तो रोचक छ, केपी ओली र कमल थापा दुई सिक्काका एउटै पाटा भन्ने नारा मैले सार्वजनिक रूपमा यो स्ट्याटसहरूमा हेरिरहेको थिएँ। भनेपछि तपाईँ यस्तो सशक्त राजावादीको पक्षपाती मान्छे, जुन बेला तपाईँहरू वामपन्थी भनेपछि शब्दै नसुन्ने मान्छे, स्वार्थ मिलेपछि सबै मिल्दो रहेछ है।
मैले भने नि स्वार्थ मिलेको पक्कै हो। यो स्वार्थ कसको स्वार्थ भनेको पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थ होइन। हामी पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थ अनि यो काठमाडौँको सहरको स्वार्थबाट अभिप्रेरित भएर हाम्रो यो गठबन्धन भएको हो।
पक्कै पनि मेयर उपमेयर भइसकेका मान्छे फेरि गठबन्धनपछि उपमेयर, अनि
ठिक हो। तपाईँले यो प्रश्न नसोध्नु होला भनेर मलाई डर लागिरहेको थियो, यो प्रश्न नसोध्नु होला भनेर।
नैतिकताको सवाल उठ्छ नि त फेरि।
तपाईँको कुरा के हो भने तपाईँ त्याग रुचाउनुहुन्छ कि पदको लोलुपता रुचाउनुहुन्छ? तपाईँ त भन्नुहोस्, भन्नु न, सुन्नु, होइन होइन, यसो होइन होइन, यो महत्त्व हामीले पदलाई होइन, महत्त्व र प्राथमिकता कामले पाउनुपर्छ।
म भनिदिउँ, यतिखेर तपाईँले पदै रोज नै त्याग भन्दा नि पद खोजे जस्तो लाग्यो मलाई त।
तपाईँलाई भर्खरको म उदाहरण के दिन चाहन्छु भने सुन्नु न, अनि होइन के म उदाहरण के दिन चाहन्छु भने अब यहाँ सुन्नु, मलाई सोध्नु होला, सोध्नु होला।
काम त काठमाडौँ उपत्यकाभित्र कामको अहिले म बेलविस्तार सबै मैले यहाँ लिएर आएको छु, त्यो त म तपाईँलाई सोध्छु। हेर्नुहोस् होइन, तपाईँ मेयर उपमेयर सबै भइसकेको व्यक्ति हुनुहुन्छ, राप्रपाको एउटा प्रखर युवा नेता पनि हुनुहुन्छ।
त्यसकारण हामीले प्राथमिकता पदलाई होइन, कामले प्राथमिकता दिनुपर्छ।
हेर्नु त, मैले सामाजिक सञ्जालबाट टिपेर लिएर आएको सबै यहाँ मैले यहाँ 6 पेज सामाजिक सञ्जालमा काठमाडौँवासीले नै दिएको प्रतिक्रिया हो यो सबै।
सुन्नु, एकदम ल्याउनुहोस् न, ल्याउनुहोस्।
यहाँ हेर्नु त, सबै छ मसँग। ए
काठमाडौँवासीले त्यो प्रतिक्रिया व्यक्त गरेको कुरालाई मैले अत्यन्तै स्वाभाविक रूपमा लिएको छु, त्यसको म हार्दिकता साथ स्वागत पनि गर्छु। जहाँसम्म यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जहाँसम्म कामको कुरा छ नि, बाराक ओबामा संसारको सुपर पावर देशको अमेरिकाको राष्ट्रपतिबाट निवर्तमान भएको 4 महिना मात्र भएको छ।
सूर्यभित्रको गाई गाई फेरि अरू म भन्दिनँ।
दुई दुई पटक उहाँ राष्ट्रपति हुनुभयो अमेरिकाको। अहिले उहाँले एउटा साधारण प्राइभेट फर्ममा गएर काम गर्नुभएको छ। म दुई दुई पटक अमेरिकाको राष्ट्रपति भएको मान्छे त्यसमा गएर काम गर्न जाने भन्ने कुरा आयो भने उहाँले होइन, सुन्नु होइन, अहिले मेरो अहिले
तपाईँको पार्टी अध्यक्ष यो देशमा सबैभन्दा बढी सत्तामा बस्ने र व्यक्ति भनेर परिचित हुनुहुन्छ। हिजो अस्तिसम्म पार्टीमा के अरे सरकार हुनुहुन्थ्यो, यो गठबन्धन अब चुनाव आइहाल्यो, त्यसपछि यो टुङ्गिहाल्छ भनेर फेरि बाहिर, फेरि चुनाव सकिन्छ, फेरि भित्र सिंहदरबारभित्र।
यहाँ सुन्नु न, अहिले यहाँ पार्टीको अध्यक्षको कुरा, कुन पार्टीको कसको कुरा गर्ने भन्दा पनि अहिले काठमाडौँ सहरको कुरा गर्नुहोस्।
होइन मैले यो
काठमाडौँ सहर कसरी बनाउने भन्ने छटपट्टि मलाई भइराखेको छ।
पक्का हो, होइन पक्का हो।
तपाईँले अर्काको अध्यक्षको मेरो अध्यक्षको कुरा 100% सत्य हो।
ल के छ तपाईँको योजना भन्नुहोस् त, त्यसपछि तपाईँसँग केलाएरै छलफल गर्छु।
म झुटो कुरा बोल्दिनँ।
अनि
अब म त्यस तपाईँको यो प्रश्नको म जवाफ सिद्ध्याउँछु पहिला।
म तपाईँलाई पहिला म काठमाडौँको समस्या राखेँ ल भन्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, होइन समस्या तपाईँले भन्दा सुनिलजी, तपाईँले भन्दा काठमाडौँको समस्या म दसौँ गुणा बढी राख्न सक्छु, किनकि म त्यो ठाउँमा उपमेयर पनि भएर मेयर पनि भएर काम गरेर आएको व्यक्ति।
धन्न तपाईँहरू यो होइन त्यसपछि तपाईँसँग
मलाई त्यहाँको समस्या पनि सबै थाहा छ। त्यो समस्याको समाधान कसरी गर्नुपर्छ त्यसको उपाय पनि मसँग छ।
अनि उपाय चाहिँ आज यो वैशाख 31 गते अगाडि आएछ, ऊ बेला चाहिँ आएनछ।
यहाँ तपाईँ भन्नु त्यही कसो कुरा,
सक्ने भए त मानिसहरूले इच्छा शक्ति भयो भने त मानिसहरूले पद पनि चाहिँदैन।
तपाईँको हातमा डाडु पनि भात मैले पस्केर दिने, मेरो हातमा डाडु पनि आएको बेला मैले पस्केर दिने हो।
डाडुपुने तपाईँको हातमा डाडुपुने आउँदाखेरि पनि तपाईँले पस्केर पनि भुइँमा
तपाईँको हातमा डाडु पनि तपाईँले पस्किने हो। तपाईँको हातमा त्यो पानीको गिलास मैले खाने, जसको जे दायित्व हो, जिम्मेवारी हो, गर्नुपर्छ। हामी त्यो पदभन्दा बाहिर बसेको बेलामा गर्ने दायित्व हामीले गरेर बसिराखेका छौँ। नागरिकलाई सचेत बनाउने, सजग बनाउने, हामीले त्यहाँबाट आर्जन गरेको अनुभव बाँड्ने, त्यो अनुसारको सल्लाह सुझाव दिने काम त हामीले गरेर आइराखेका छौँ।
तपाईँले त्यसो भनिरहँदाखेरि ललितपुरकै उहाँ बासी हुनुहुन्छ प्रेमलाल महर्जन मुसु मुसु हाँसिरहनु भएको छ, पत्याउँदैन के गर्ने अब।
तपाईँको होइन भनेको उहाँले मुसमुसो हाँसेको नपत्याएर हो र उहाँले सत्य कुरा गर्न नसके पनि राजारामले चाहिँ सत्य कुरा गर्यो भनेर उहाँ हाँसिराख्नु भएको हो।
महर्जनज्यू पक्का हो उहाँले सत्य नै बोलेको हो?
होइन, त्यो यो कुरा त उहाँले नै गर्न दियो, मेरो चाहिँ कुरा आफ्नै ठाउँमा छ।
तपाईँ गलत अर्थ नपर्ने। यहाँ सुन्नु न, मेरो प्रश्न तपाईँको प्रश्नको जवाफ म तपाईँलाई दिउँ।
आउँछु म तपाईँसँग।
त्यसकारण हामीले पदलाई प्राथमिकता दिने अहिले बेला होइन। पदलाई प्राथमिकता दिएको कारणले गर्दाखेरि, यो पदमा लुछाचुँडी गरेको कारणले गर्दाखेरि हामी कहाँ पुग्नु भनेर हिँडेको अब हामी कहाँ छौँ भन्नुहोस् त।
पक्कै पनि।
तपाईँले सफल सिनेमा बनाउने हो भने, तपाईँले सफल नाटक बनाउने हो भने कथाले मागेको अनुसारको पात्र भन्छ नि, त्यो अनुसारको पात्र दिन सक्यो भने तपाईँको सिनेमा, त्यो तपाईँको नाटक सफल हुन्छ। अहिले काठमाडौँले राजाराम श्रेष्ठलाई मागेको छ, त्यही त होइन।
काठमाडौँ महानगरपालिकाको मेयर भइसकेका मानिसहरू चाहिँ बोल्न चाहिँ माहिर हुन्छन् है।
अब मेरो बोल्नलाई होइन, सत्य कुरा बोल्नुहोस् न, माहिर हुनै पर्दैन। असत्य कुरा बोल्नलाई तपाईँले अनेक तानाबुना बुन्नुपर्ने हुन्छ, एकदम कल्पना चिन्तन गर्नुपर्ने। सत्य कुरा त निस्किन्छ। तिम्रो नाम के हो भनेर मलाई सोध्ने, म राजाराम श्रेष्ठ भनेर भनिहाल्छु नि। अब म झुटो कुरा बोल्ने भने के भनौँ, राम भनौँ कि श्याम भनौँ कि हरि भनौँ भन्ने हुन्छ। सत्य कुरा बोल्नुपर्छ। सत्य कुरा बोल्नलाई तपाईँले कसैले कुनै तानाबुना बुनिराख्नु पर्दैन, कसैले सिकाउनु पनि पर्दैन। असत्य कुरा बोल्नलाई सिकाउनु पर्ने हुन्छ। त्यस कारण अहिले कथाले मागेको पात्र भने चाहिँ अहिले काठमाडौँले राजाराम श्रेष्ठलाई मागेको छ। त्यो अहिलेको लागि, तत्कालको लागि मेयरको भूमिकामा होइन, उपमेयरको भूमिकामा मागेको छ। त्यो भूमिकामा म प्रश्न भइरहेको छु।
र यति मलाई भन्नुहोस्, तपाईँ मेयर उपमेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकालाई ठ्याक्कै जनतालाई अत्यन्तै प्रभाव पर्ने के काम गर्नुभयो?
मैले त्यहाँ प्रभाव गर्ने काम सबैभन्दा ठुलो कुरा त सुशासन हो। त्यहाँ मेरो उपस्थितिले, सुन्नुहोस्, होइन, म त यस्तो म यस्तो व्यक्ति हो, त्यो कागजी बयानमा, कागजी बखानमा सीमित राख्नुपर्छ भन्ने होइन।
मैले यो सैद्धान्तिक कुरा खोजेँ होइन, मैले व्यवहारिक कुरा खोजेँ है तपाईँसँग।
आँखाले देखेर, हातले छामेर, खुट्टाले टेकेर अनुभूति गर्न पाउनुपर्छ भन्ने त्यो विश्वास मान्यता राख्ने मान्छे हुँ म, बुझ्यो?
तपाईँ एकैछिन आउँछु म तपाईँसँग। खड्गीज्यू, उहाँले भने हुन त तपाईँ एक अर्काको प्रतिस्पर्धी हुनुहुन्छ, पार्टीभन्दा विचारभन्दा माथि उठेर तपाईँले बोल्नुभयो भने राजाराम श्रेष्ठले उपमेयर यसभन्दा अगाडि मेयर बनेर काठमाडौँलाई के गर्नुभयो?
हजुर, खै मैले त खास त्यस्तो विधि त अनुभूति त मैले पाइनँ होइन।
मलाई बायस नभइकन भनिदिनु होला, राम्रो कुरालाई राम्रो, भएकोलाई भएको, नभएकोलाई भएन भन्न सक्नुहुन्छ तपाईँले।
हजुर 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 हजुर। मैले चाहिँ खास चाहिँ पाइएन।
अनि हो नि त, प्रतिस्पर्धी हो, स्वाभाविक पनि हो, तर पनि
उहाँले त्यो होइन, उहाँले त्यो कुरा वर्णन गर्न सक्नुहुन्न, उहाँले सम्झना पनि नहुन सक्छ होइन, बिर्सिन्छ।
ए
होइन, मैले चाहिँ नपाएको हो।
उहाँले सुन्नुहोस् न, तपाईँ उहाँलाई सोध्नुहोस् त, अस्ति बेलुका के के खानुभयो भन्दा उहाँले भन्न सक्नुहुन्छ?
किन नसक्ने, त्यो त सकिहाल्छ नि।
यो त 10 वर्ष अगाडिको कुरो, 10 वर्ष अगाडिको मलाई सोध्यो भने त मैले त्यो प्रश्नको तपाईँले सरर जवाफ दिन गाह्रो हुन्छ।
होइन, किन नसक्नु,
अब 3 दिन अगाडि उहाँले के लाउनु भयो भन्दा उहाँले भन्न सक्नुहुन्छ।
म त तपाईँलाई काठमाडौँ उपत्यकाभित्र
त्यो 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 सुन्नु न, त्यो
यसो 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 यसो
केशव स्थापितले होइन तपाईँलाई काठमाडौँ उपत्यकाभित्र केशव स्थापितले माइतीघर मण्डला बनायो भनेर म भन्छु,
यसो गरेर सुनिले म त्यो मसँग सम्बन्धित कुरा मलाई सोध्नु न।
त्यो भन्न सकिन्छ हामीले, त्यो भन्न सक्छु, किनभने उहाँसँग बसेर काम गरे हो, हो त्यो भन्न सक्छु, त्यो सम्झना छ हामीलाई एकदम सक्छु।
सक्नुहुन्छ होइन? केशव स्थापितले माइतीघर मण्डला बनायो, तिन कुने पनि बनाउने प्रयास गरिरहेको थियो। बाबुराम भट्टराईको सरकारको पालमा बाटोहरू बढा ठुल्ठुला बने, चौडा बने भन्न पनि सकिन्छ।
अनि त्यो यहाँ सुन्नुहोस्,
अनि राजाराम श्रेष्ठले के गर्यो भनेर त भन्न सक्ने अवस्था रहेनछ।
कतिपय मान्छेले यो नगरेको काम पनि मैले गरेको हुँ भन्ने भान पार्न सक्छ।
त्यस्तो छ र?
सुन्नुहोस्, कसैले
छैन, किनभने म 54 सालमा उहाँसँगै काम गरेको मान्छे, म स्थानीय चुनावमा जितेको मान्छे हो,
अनि
यहाँ सुन्नुहोस् न, कतिपय मान्छेले आफूले गरेको कामको जस पनि लिन जान्दैन, सक्दैन, कसैले चाहँदैन, फेरि कसैले चाहँदैन। आफूले गरेको कुरा मैले यो यो गरेँ त्यतो गरेँ भनेर कसैले बयान गरेर पनि हिँड्दैन। कसैले गर्दै नगरेको पनि जस लिनलाई जस जति आफूलाई दोष जति अरूलाई दिने यहाँ हामी कहाँ त्यो प्रवृत्ति पनि छ नि। त्यस कारण मलाई भन्न दिनुहोस्, मैले त्यहाँ सुन्नुहोस्, त्यहाँ उहाँ अहिले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सुनिले, अहिले उहाँ मेरो प्रतिस्पर्धी हुनुहुन्छ।
ठिकै छ। तपाईँ कति राजाराम श्रेष्ठज्यू, तपाईँ कति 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 महिना, तपाईँ मेयर र उपमेयर कति कति महिना भयो? म काठमाडौँवासीका, म तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
अनि राजाराम श्रेष्ठले भैया राम्रो राम्रो काम गर्यो भनेर उहाँले भन्नुहुन्छ।
होइन, उहाँले केशव स्थापितले गरेको त उहाँले स्वीकार्नु भएन त।
त्यो मैले के काम गरेँ भने केशव स्थापित अहिले उहाँको प्रतिस्पर्धी होइन। पिएल सिंहले के गर्यो भने सोध्नु, राम्रै गर्यो भन्नु होला।
किन नभन्नु, त्यो त भन्नु त परिहाल्यो नि,
मैले मेरो सन्दर्भमा मेरो अहिले तत्कालीन प्रतिस्पर्धीसँग सोध्यो भने राम्रो गर्यो भनेर भन्ला। मैले गरेको काम मैले उहाँको निम्ति गरेको र मैले त आम नेपाली जनताको निम्ति, काठमाडौँ सहरवासीको निम्ति गरेको। उहाँहरूलाई गएर सोध्नुहोस् न, उहाँहरू कहाँ गएर सोध्नुहोस् राजाराम श्रेष्ठले काठमाडौँ महानगर बनाउन के के गर्यो भनेर उहाँहरूलाई थाहा छ।
तपाईँलाई यति भन्छु म, तपाईँलाई तपाईँ यति भन्छु म, तपाईँ ठिक छ, म यतिसम्म गर्न सक्छु। तपाईँ काठमाडौँको मेयर उपमेयर हुँदाखेरि तपाईँको कामको प्रत्यक्ष प्रभाव परेका म न्यु रोड असनतिरका मान्छेहरूको भर्सन ल्याएर पनि एक दिन देखाउँछु, तपाईँलाई बोलाउँछु नि, अनि त्यसपछि फेरि छलफल गर्छु म तपाईँसँग।
देखाउनु होला। सबैभन्दा सुरु काम बाटो फराकिलो गर्ने काम कसले गर्यो भने तपाईँलाई थाहा छ।
भन्नुहोस् त।
यहाँ मान्छे कसले के काम गर्यो भन्नेमा तपाईँहरू महत्त्व दिनुहुन्न मिडियाले।
होइन, दिएका छौँ, भन्नुहोस् न, ल भन्नुहोस्।
कसले गर्यो, कसले यहाँ ठुला ठुला दलका आधा दर्जन नेताहरूले जे कुरा गरे पनि बिहानदेखि बेलुकासम्म टेलिभिजन गुटुटुटु उहाँहरूकै अगाडि हुन्छ।
हामी त
यहाँ राम्रो कति मान्छेहरूले राम्रो राम्रा काम गरिरहेका छन्, टेलिभिजन सञ्चार माध्यम त्यहाँ पुग्न सक्छ। त्यहाँ सुन्नुहोस्, म बाटो फराकिलो गर्ने काम पहिलो काम आम जनताले थाहा छैन, म भनिहाल्छु, आम जनताले थाहा छैन, तपाईँले पनि थाहा रहन्छ।
यति चाहिँ तपाईँले विश्वास गरिदिनुहोस्, हेर्नुहोस्, यति चाहिँ तपाईँले विश्वास गरिदिनु संविध भन्नुहोस् त, भन्नुहोस् त।
पहिला बाटो फराकिलो गर्ने कामबाट सुरु हुँदा छ। केशर महल चोकदेखि तल त्यो ट्राफिक चोक छैन उसको अहिले नारायण सङ्ग्रहालय हुन्छ, त्यसको दक्षिणसम्म त्यो अमेरिकन एम्बेसी, पुरानो अमेरिकन एम्बेसी भन्छ त्यसलाई। त्यहाँ सबभन्दा पहिला सुरुवात राजाराम श्रेष्ठले बाटो फराकिलो गर्ने काम चाहिँ अब ल उहाँले थाहा नहुन सक्छ त्यो कुरो, उहाँले के थाहा बिचरा,
म यहीँ सोध्छु, हरिप्रभा खड्कीज्यू हो, उहाँले पनि त महानगरपालिकाको प्रतिनिधित्व गरिसक्नु भएको छ,
गरिसकेको छु।
उहाँले त्यहाँ
त्यो फाइल तपाईँले पनि हेर्नु भएको छ, उहाँले काम गरेको हो।
हजुर हजुर, तर मैले यो जानकारी मलाई थाहा छैन, मलाई जानकारी छैन
जानकारी नहुन सक्छ भने नि, जानकारी नहुन सक्छ,
ल, मैले तपाईँसँग
नभएको कुरालाई।
जानकारी नहुन सक्छ।
प्रतिस्पर्धी नभएको महर्जनज्यू, तपाईँलाई थाहा छ?
उहाँले बिचरा ढाँटेर ढाँटेर त्यो कुरा भने, जानकारी
तपाईँ ललितपुरकै
अब यस्तो छ,
नभएको कुरा जानकारी छैन भन्नुभयो।
होइन, यी ललितपुरकै हुनुहुन्छ छिमेकी।
सुन्नुहोस्, मैले अघि नै भनिसकेँ, दुईवटा राजनीतिक पार्टी, म व्यक्तिगत कुरा गर्दिनँ, सुन्नुहोस् न, सही कुरा त्यही म तपाईँलाई भन्छु, होइन म खुलम खुलै भन्छु, म दुईवटा प्रतिस्पर्धीको बिचको कुरा गर्दिनँ, म तपाईँलाई भन्छु यो 3-4वटा राजनीतिक पार्टीहरूले यस्तो ढाँटको राजनीति गरिरहेछ, यस्तो बकुमफुसे कुरा गरिरहेछ कि जसले चाहिँ गर्दै नगरेको काम मैले गरेको भनिरहेछ।
मलाई होइन, मैले तपाईँलाई स्वतन्त्र उम्मेदवार, काठमाडौँसँग प्रतिस्पर्धा पनि छैन तपाईँको, तपाईँले खुलम खुला भन्न सक्नुहुन्छ। महर्जनज्यू, तपाईँलाई टिकट नपाएको तुस नपोख्नुहोस् न।
सुन्नुहोस्, होइन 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 होइन, त्यो भन्ने त्यही म तपाईँलाई, तपाईँ आफैले भनिराख्नु भएको छ, मेरो कुरालाई सपोर्ट तपाईँ गरिराख्नु भएको छ, मलाई टुस छैन, होइन।
होइन होइन, हामीले गरेका काम त भनेका छौँ नि।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, पिएल सिंहले गरेकोलाई गरेकै भन्छु म, किन नभन्ने?
हजुर
पिएल सिंहले किन गरेन? महानगरपालिकालाई महानगरपालिकाको स्वरूप दिने पिएल सिंहले गरेकै हो, किन नभन्ने? मैले टुस देखाएको छु। सुन्नुहोस्, एउटा चाहिँ म एकदम सन्तुष्ट मान्छे, मलाई चाहिँ पार्टीले टिकट दियो कि दिएन, मलाई फलानले यो हेऱ्यो कि हेरेन, मेरो त्यो चाहनाको विषय होइन। मेरो विषय मैले पहिलेदेखि भनिरहेको छु कि पार्टीहरूले नेपाली जनतालाई 2046 सालपछि जसरी हामीलाई सपना देखाउँदै गयो, हामी त्यो सपनामा भुल्दै गयो।
खैर,
सुन्नु म तपाईँसँग, तपाईँले मसँग सोध्ने होइन, यो एउटा शब्द म भन्छु,
म आउँछु। तपाईँको चिन्ता मैले यहाँ उठाउन भुलाएकै हो।
हजुर
तपाईँकै आउँछु म।
हजुर,
ठुला दलले काठमाडौँ उपत्यकालाई भुलाएरै राखेका हुन्, विकासको आश्वासन दिने, काम नगर्ने।
होइन होइन, त्यस्तो विधि त केही छैन, त्यस्तो विधि त गरेको छैन, त्यस्तो विधि त गरेको छैन, त्यो भुलाउने काम त गरेको छैन।
अनि अनि भन्नुहोस् त, उहाँसँग लिन्छु अनि तपाईँसँग आउँछु। ल के गरौँ?
किनभने एउटा कुरा त म तपाईँहरूलाई के,
प्रकाशमान सिंह यही काठमाडौँको 1 नम्बरकै उम्मेदवार सभासद हुनुहुन्छ।
हजुर उम्मेदवार के भन्छ सभासद जो हुनुहुन्छ, हजुर
प्रकाशमान सिंह भन्ने बित्तिकै काठमाडौँ क्षेत्र नम्बर 1 भनेर ट्याग लाग्छ।
त्याग लाग्छ। हजुर उहाँको सभासद भइसकेपछि त आफ्नो नेता भनेर भनेको होइन, होइन, तर उहाँले धेरै ठुलो कामहरू गर्नुभएको छ सभासद भइसकेपछि।
के काम गर्नु हो उहाँले भन्नुहोस् त?
त्यहाँ हेर्न जानुहोस् एक होइन, त्यो टिकट दिलाउने मात्र काम होइन हामीहरूको त।
तपाईँहरूलाई टिकट दिलाइदिनु भयो। अनि
उहाँले एउटा म के भन्न चाहन्छु भन्दाखेरि मेरो मूल्याङ्कनको आधारमा एउटा,
होइन, मलाई तपाईँको राजनीतिक आफ्नो ठाउँमा छ, तपाईँको राजनीतिक तपाईँले विद्यार्थीबाटै प्रारम्भ गर्नुभयो, महिलासँग पनि काम गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
प्रकाशमान सिंहसँग तपाईँको यो उम्मेदवार पनि जोडिन्छ, उम्मेदवारी पनि।
हजुर हजुर हजुर
प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1लाई नै के गरे त ल भन्नुहोस् त?
ल काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँले हेर्न जानुहोस् होइन, अहिले पनि हेर्न जानुहोस्, अहिले पनि विकास निर्माण कामहरू सबै ठाउँ भइरहेछ हेर्नुहोस्।
प्रकाशमान सिंहको क्षेत्रभित्रै उहाँकै घरको छेउमा धारामा पानी नआएको 5 वर्ष भइसक्यो। हामीले समाचार बनाएका छौँ यहाँ।
तर 1 नम्बर क्षेत्रमा त
मैले
अनि
प्रकाश दाइको घर त छैन,
तपाईँले सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु,
होइन, त्यही एरिया उहाँको पुरानो घर कतातिर छ।
छैन छैन, त्यहाँ कुनै हालतमा पनि
होला 1
तपाईँले चाहिँ
छैन।
नम्बर क्षेत्रमा उहाँकै के अरे चाहिँ उसमा हामीले यो टेकुभन्दा माथितिरका क्षेत्रहरूमा अब हेर्नुहोस् त्यहाँ धारा छ, पानी नआएको हामीले कतिचोटि समाचार बनाएका छौँ।
हजुर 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 होइन। अब म यसमा हजुर
5 वर्ष भयो त्यहाँ धारो बिग्रियो, पानी आएन।
अब म यसमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो दुःख नै महानगरपालिकाहरूले खाएको छ। महानगरपालिकाको विकास यो जनताले खाइरहेको कारणले गर्दाखेरि अब तपाईँले होइन होइन कुनै हालतमा पनि होइन, दुःख खुवाउनको
फेरि त्यही दुःख खुवाउन तपाईँहरू आएको हो क्या हो?
सुन्नुहोस्,
लागि हामी अगाडि बढेकै होइन। यही दुःख भयो भनेर नै हामी यो 19 वर्षसम्म चाहिँ यो स्थानीय चुनाव नभएको कारणले गर्दाखेरि यसमा चाहिँ पार्टीलाईदेखि घचघच्याएर सरकारलाईदेखि घचघच्याउने भएको कारणले अब किसिमको पार्टीले पनि यस्तो किसिमको चाहिँ अफवाह हजुर
यहाँ हजुर भन्नुहोस्। ल भन्नुहोस्, नवीन्द्र राज जोशी एक काठमाडौँभित्रबाटै प्रतिनिधित्व गर्नुहुन्छ, मन्त्री पनि हुनुहुन्छ,
हुनुभएछ। उहाँ उद्योग मन्त्री हुनुहुन्छ होइन।
उद्योग मन्त्री पनि हुनुहुन्छ।
अहिले उहाँ उद्योग मन्त्री हाम्रो पार्टीबाट भइसकेपछि, गगन थापा स्वास्थ्य मन्त्री भइसकेपछि तपाईँहरूले प्रष्ट रूपमा देख्नु भएको छ के के काम भइरहेछ भने। नराम्रो काम त केही पनि आएको छैन, राम्रै कामको लागि अगाडि बढिरहेको छ। किन आज नै भोलि नै परिवर्तन हुन्छ भन्ने त छैन, परिवर्तन गर्न धेरै गाह्रो छ र जनता पनि त परिवर्तन हुनु।
कति वर्ष भयो काठमाडौँमा नेपाली कङ्ग्रेसले खाएको? ऊ बेलामा कति वर्ष भयो, कतिजना सांसद भइसके काठमाडौँ वासीले नेपाली कङ्ग्रेसलाई दिएको?
हजुर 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 होइन, मलाई आज पनि सम्झना छ एउटा कुरा के छ भने यो 19 वर्ष स्थानीय चुनाव भएन, सबभन्दा विडम्बना यो हो। हामी काठमाडौँका महानगरपालिकाकादेखि सबै देशव्यापी नै जनताहरूले दुःख खाइरहेको यो स्थानीय चुनाव नभएको कारणले नै हो। किनभने एउटा जनप्रतिनिधि नहुँदाखेरि जनताले कति दुःख हुन्छ भन्ने कुरा चाहिँ हामी आफैले, म आफैले पनि भोगेको छु। त्यतिखेर 54मा म आफै जितेको हो मेरो वडाबाट होइन। त्यसैले अहिले त्यो 19 वर्षभित्रमा र सानो सानो कामको लागि पनि कर्मचारीहरूसँग हामीले गुहार्नु पर्नेछ। त्यस कारण अब आफूले भोट दिएर जिताएर गइसकेपछि जनताले त्यहाँ त भोलि त परिवर्तन खोज्छ नि त, एकचोटि हेर्छ नि त जनताले। त्यस कारण परिवर्तन जनताले हरेक समयमा खोजिराखेको छ।
तपाईँको सुन्नुहोस्, म अलिकति
उहाँ उपभोक्ता मञ्चको व्यक्ति हुनुहुन्छ, उपभोक्ता कर्मी पनि हुनुहुन्छ। काठमाडौँ महानगरभित्र काठमाडौँ महानगरको यो जनताहरूको होइन कि काठमाडौँ महानगरको कार्यालयभित्रै समस्या छ, छ कि छैन?
एउटा म तपाईँलाई भन्छु, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु। हाम्रो बहिनीले काठमाडौँको उपमेयर अब प्रत्याशीले भन्नुभयो कि 18 वर्षदेखि चुनाव नभएको कारणले अथवा जनप्रतिनिधि नभएको कारणले हामीले दुःख खायौँ। यसलाई नोट गर्नुहोस् तपाईँ, उहाँले भनेको कुरा र उहाँले भनेको कुरा दुईटैले भनेको कुरा तपाईँ नोट गर्नुहोस्। कुरा के हो भने के मैले अघि पनि भनेको, निर्वाचन कसले नगराएको त? निर्वाचन कसले नगराएको? आज राजा छैन, हिजो पनि राजा थिएन, सरकार त दलकै थियो नि त। ती दलहरूले सुन्नुहोस् सुन्नुहोस्,
राजाले गराएको निर्वाचनमा पनि उहाँले सहभागिता जनाउनु भएको छ है?
होइन मैले पनि गरेको छु, त्यो त मैले पनि गरेको छु, जनप्रतिनिधिमूलक संस्था चाहिन्छ भनेर मैले पनि गरेको छु।
होइन,
सुन्नुहोस्, यो एकछिन सुन्नु, म तपाईँलाई भन्छु, यो अहम प्रश्न, जनताले चाहिँ निर्वाचन नचाहेको त होइन, जनताले जनप्रतिनिधिमूलक संस्थाहरू चाहिन्छ भनेर प्रत्येक पटक पार्टीहरूलाई भोट दिएकै छ, पार्टीहरूलाई नेतृत्व दिएकै छ।
त्यो
तर पनि निर्वाचन भएको छैन। तपाईँको 4 वर्षको लागि निर्वाचित गरेको तपाईँको संविधान सभा त बढाएर 7 वर्ष पुर्याउने यो कस्तो देश होला? आफू चाहिँ जनता समक्ष जानै नचाहने, अनि चाहिँ निर्वाचन हुनै भएन भनेर आफै गराउने, अनि अर्कालाई दोष दिने, यो कसलाई दोष दिएको?
आज प्रेमलाल महर्जनलाई जति पार्टीलाई गाली गरे पनि हुन्छ होइन?
जनतालाई दोष। सुन्नुहोस्, म तपाईँलाई भन्छु, होइन मैले पार्टीलाई गाली गरेँ होइन, मैले मेरो धर्मै यही हो, मेरो धर्मै यही हो, मेरो कर्तव्य नै यही हो कि म नागरिकको पक्षबाट मैले बोल्नै पर्छ।
आज
एउटा जिम्मेवार नागरिकको हैसियतले मैले बोल्नै पर्छ कि यहाँ अहिलेसम्म विकृति र विसङ्गति सबै ललितपुरवासी आएर तपाईँका आएर यो टेबलमा आएर बोल्न सक्दैन। मैले अहोभाग्य पाएको छु, मैले बोल्न पाएको छु, मैले तिनीहरूको त प्रतिनिधि गरेन भने कसले गर्छ? आजसम्म कुनै पनि नागरिकले गर्न नसके, के अरे कुनै पनि राजनीतिक पार्टीले गरेको छैन। त्यो गरेको छैन भन्दाखेरि प्रेमलाल महर्जन उत्तेजित भयो भन्न पाइन्छ र? पाइँदैन। कुरा के हो भने नभएको कुरालाई नभएकै भन्नुपर्छ, भएको कुरालाई भएकै भन्नुपर्छ। मूल कुरा मैले फेरि पनि भन्छु, बागमतीको तपाईँको पानी सफा गर्नलाई चाहिँ 6 अर्ब रुपियाँ खर्च गरिसकेको छ। कमसेकम 6 वर्षमा 6 अर्ब खर्च गरिसक्यो। के बागमती पानी सफा भयो त? सुन्नुहोस्, म तपाईँले के त्यो नारा के सञ्जालमा आएको नाराकै लागि मैले आधार बनाउँदाखेरि पनि मेलम्चीको पानी ल्याउने काम कसको भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कसको हो भने यो उपत्यकाका 5वटा नगरपालिका, अहिले 22वटा नगरपालिका भयो। त्यो नगरपालिकाहरूको ओनरसिपमा बनेको संस्था हो। त्यो संस्थालाई नगरपालिकाले कन्ट्रोल गर्न सकिएन। आज त्यही नगरपालिकाहरू चुनावमा गइरहेछ, जनप्रतिनिधिको आवश्यकताको महसुस गरेर।
मेलम्ची खानेपानी आयोजना त कृष्ण प्रसाद भट्टराईको कन्सेप्ट हो भनेर हामीले स्विकार्नै पर्छ।
सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, राजनीतिक दलहरूले यदि त्यहाँ जनप्रतिनिधि राखेको भए आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यसले धुवाँ धुलो खुवाउँदैन थियो। म तपाईँलाई प्रश्न भन्छु के यसलाई चाहिँ एकीकृत रूपमा विकास गरेर एकैपटक यसरी धुलो धुवाँ खुवाउने सक्ने वातावरण बनाउँथ्यो र जनप्रतिनिधिहरूले? सक्दैन थियो। एउटा निश्चित क्षेत्रहरू सेक्टर वाइजमा काम गरेर सिद्ध्याउँदै ल्याएर एउटा निश्चित अवधिमा सिद्ध्याउँथ्यो।
पक्कै पनि तपाईँहरू तिनैजना यस्तो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ।
तर कुरा के भयो भने, तर कुरा मैले तपाईँको सुन्नु मैले तपाईँकै कुरालाई मैले चाहिँ फलो अन गरिरहेको छु।
तपाईँ त्यहाँ मङ्गल बजारमा बस्नुहुन्छ, मङ्गल बजारभन्दा अलिकति तल विनाशकारी भूकम्पले ध्वस्त भएका घरहरू टेवा लगाएर मानिसहरू
सही हो, अहिले पनि टेकामा अडिएको छ। हो, एकदम मैले पनि त्यही भनेको, टेकामा अडिएका घरहरूलाई अहिलेसम्म हेरेको छैन।
ज्यान जोखिममा राखेर बसिरहेका छन्, बाँचिरहेका छन्।
उनीहरूले चाहिँ तपाईँको चाहिँ 15,000 रुपियाँ पनि पाएको छ, 50,000 पनि पाएको छैन। अर्को कुरा म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, यी कुराहरू तपाईँले सुन्नै पर्छ। यो तपाईँले सुन्ने होइन, यो रेडियो यो टिभी हेरिराख्नु भएका प्रत्येक नेताहरूले सुनिरहेको हुन्छ, प्रत्येक जनताले सुनिरहेको हुन्छ, प्रत्येक प्रत्याशीले पनि सुनिरहेको हुन्छ, हेरिरहेको हुन्छ। कुरा सुन्नै पर्छ कि यी कुराहरूलाई चाहिँ अबको यो नेतृत्व आउनेहरूले चाहिँ प्रश्न उठाउने कि नउठाउने।
म तपाईँसँग आउँछु, एकैछिन म हरिप्रभा खड्कीसँग कुरा गर्छु। तपाईँ अब मैले फेरि सवाल उठाएँ, अब काठमाडौँ उपत्यकाभित्रको ठेकेदारी प्रथा, कमिसनको खेल, बनेका सडकहरूको यो दुर्दशा, जब बर्सात हुन्छ त्यसपछि विकासको काम सुरु हुन्छ, ढलको समस्या, तपाईँ आउँदै गर्दाखेरि हेर्नुहोस् त बिजुलीका तारहरूको समस्या हेर्नुहोस्, खानेपानीको समस्या त कम्तीमा मेलम्ची आयो, लोड सेडिङको कम्तीमा नै यो समयमा तपाईँहरूलाई लोड सेडिङको मुद्दा बोक्नु परेन।
हो, एकदमै देखेको छु। हो
कुलमान सिंह घिसिङले त्यो चाहिँ तपाईँलाई जोगाइदिनु भएको छ होइन।
हजुर, हो, गरे गरे
त्यसपछि तपाईँलाई अब यो हेर्नु करिडोरको समस्या कति छ हेर्नुहोस् त्यहाँ होइन।
छ छ छ
तपाईँ अब हामी युरोप अमेरिका हेर्छौँ यी प्रत्यक्ष, हामी त्यो सोच्छौँ जर्मनको फ्रेङ्कफर्टमा के भयो यहाँ किन भएन भनेर, अनि तपाईँलाई हामी गाली गर्छौँ।
हो हो।
जनता त्यही नै छ। यस्तो ठाउँमा तपाईँहरू नेतृत्वको प्रयास गर्दै हुनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
अब महानगरपालिकाको कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको कुरालाई सत्यता मान्नै पर्छ। त्यसै कारण हजुर, हो हो हो
अझै पनि तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा छ, त्यस्तो दुर्दशा छ, दशरथ रङ्गशाला छ, तपाईँहरू त्यही बाटो भएर आउनु भएको छ, त्यस्तो छ।
हो हो
उपत्यकाभित्रका यो क्याम्पसहरू हेर्नुहोस्, सरकारी क्याम्पसहरूको हालत त्यस्तो छ।
हो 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 छ छ छ
तपाईँको छेउमा त्यो एउटा पुरानो स्कुल छ जमलमा, त्यसको अहिलेसम्म विनाशकारी भूकम्प पछाडि केही पनि हुन सकेको छैन।
हजुर, भएको छैन, भएको छैन।
अनि धरहराको सवाल उठाउँ, अब कहाँ मैले त तपाईँसँग समस्याभन्दा बाहेक केही पनि देखाएको छैन।
अहिले यो हो होइन, अब यसै देखेको छैन। यही समस्यालाई चाहिँ नै अगाडि बढाएर हामीले यो समस्या जुन सम्पदा छ हाम्रो होइन, यो काठमाडौँ महानगरपालिकाको यो जुन भूकम्पपछि भएको, यो विनाशकारी भूकम्पपछि भइसकेको यो जुन महानगरपालिका छ, महानगरपालिकामा मात्र होइन, भक्तपुर, काठमाडौँ, ललितपुर सबै ठाउँमा गएको छ।
अनि
यसैलाई नै सामना गर्नको लागि हामीले यो मैले चाहिँ उम्मेदवारी दिएको हो, सबभन्दा पहिलो कुरा चाहिँ।
त्यसको तपाईँसँग खास खाका के छ? जनताले अब जनताले आदर्श यो भन्दा पनि ठ्याक्कै यो छ योजना, यतिबाट सुरु हुन्छ र यतिमा पुरा हुन्छ, त्यति मानिसहरू सचेत भइसके, सबै विज्ञ छन् अहिले, सबै प्राविधिक छन्, सबै बुझेका छन्।
हजुर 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 होइन, अहिले सबै विज्ञ भइसकेको छ, जनता पनि सचेत भइसकेको छ।
तपाईँले झुक्क्याएर झुक्किनेवाला छैनन्, हिसाब किताब तपाईँलाई ठ्याक्कै पैसा 31 गते बिहान 8 बजे गरिहाल्छन्।
होइन होइन, अब त झुकाएर झुक्नेवाला छैन, होइन, झुकाएर झुक्नेवाला पनि छैन। यो हाम्रो पार्टीले झुकाएर झुक्ने कहिले पनि यसो झुकाउने काम पनि गरेको पनि छैन। तर हाम्रो खाका चाहिँ के छ भन्दाखेरि पहिलो प्राथमिकता भनेको यो धुलो धुवाबाट मुक्त हुनु परेको छ। पहिला स्वास्थ्य रहेन हामी रहन्छौँ।
त्यसको लागि त सडक बनाउनु पर्यो, सडक चौडा बनाउनु पर्यो।
सडक बढाउने, अब म तपाईँलाई के भन्छु, सडक बढाउने काम नगर्ने, अब होइन होइन, सडक बढाउने काम त गर्नै हुँदैन।
आज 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 पिच गरेको सडक भोलि उक्किनु भएन, कम्तीमा नै सडकको आयु हुनु पर्यो।
बल्ल तल्ल भएको सडकमा घर भएको चाहिँ यो बढाएर मात्र ठुलो हुने कुरा होइन, फेरि गाडीलाई रोकेर के भने आफ्नो आफ्नो सुविधा हो।
अनि ट्राफिक जामको अवस्था हेर्नुहोस्, एउटा हाइब्रिज छैन, एउटा अन्डरग्राउन्ड छैन,
यसलाई चाहिँ अब एउटा के छ भने आजको भोलि नै परिवर्तन हुन्छ भन्ने हामीले भनेको छैन।
तर खाका त चाहिन्छ नेतृत्वसँग।
तर खाका के छ भने भोलिको यो 5 वर्षभित्रमा हामीले अरू नगरे पनि म चाहिँ एउटा कुरा धेरै देश विदेश नघुमे तापनि धेरै देश विदेशको विकास देशको कुरा गर्नु हामीले परेन। यहाँ हाम्रो छिमेकी राष्ट्र दिल्लीसम्म गएर मात्र हामीले हेरे पुग्छ, अरू केही हेर्नु परेन।
तपाईँले बोलेको मसँग रेकर्ड छ, यदि तपाईँ प्रतिस्पर्धाबाट उत्रिनु भयो भने केही समयपछि फेरि त्यही देखाउँछु म।
हजुर हुन्छ, ठिक छ, हजुर हुन्छ हुन्छ।
अनि
त्यसका हामीले छिमेकी राष्ट्रलाई मात्र हेरेर देख्नुभयो भने त्यहाँ मैले जाँदाखेरि पहिलोचोटि म एकचोटि चाहिँ मैले के सोचेँ भने अरू कहीँ पनि घुम्नु परेन, हामी दिल्लीसम्म गएर मात्र घुमौँ, त्यसपछि हामीले विकास निर्माण कामहरू चाहिँ हाम्रो आफ्नो देशमा गर्न सकिन्छ भनेर मैले त्यहाँबाट सोचेँ।
ए तपाईँका नेताहरू यसभन्दा अगाडि दिल्ली पुग्नु भएको रहेनछ, लस्कर लाएर पुगेका छन् त।
धेरै कुराहरू किन नहुनु, किन नहुनु, धेरै ठाउँमा पुगेको छ नि।
अनि आउँछु म एकैछिनको विश्रामपछि तपाईँसँग नै म माग्छु, तपाईँसँग अलिक धेरै छ सवाल, किनकि प्रतित्व गरिसकेका हुनाले अलिक धेरै समस्याको बोझ तपाईँले बोक्नुपर्छ राजाराम श्रेष्ठज्यू। एकैछिनको विश्रामपछि अझै धेरै पेचिला सवाल लिएर
म त्यो सबै त्यो समस्या बोक्ने, त्यसलाई समाधान गर्ने भन्ने त्यो अठोटका साथ म उपस्थित भएको छु।
अनि नगरेको पनि म खुलाउँछु फेरि।
खोल्नुहोस्, खुला मान्छे हो, खोल्नु।
एकैछिनको विश्रामपछि आउँछु म तपाईँसँग, तपाईँ अलिक खुलै बोल्नुहुन्छ तर जवाफ पनि म खुलै चाहन्छु। एकैछिनको विश्रामपछि फेरि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको सवालसँग काठमाडौँ उपत्यकाभित्रको महानगरपालिका, दुई महानगरपालिकाको समस्याका सहित त्यसमा प्रतिस्पर्धा गरेका उम्मेद्वारको विषय उहाँहरूसँग छलफल गरेको छु। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
उपत्यकामा उम्मेदवारी स्वतन्त्रदेखि तालमेलसम्म, चुनावी उत्साहको माहौल, उम्मेद्वार फले लटरम्म। जनउत्साहको गरौँ सम्मान, यही हो हाम्रो स्वाभिमान। आजको सन्दर्भ।
स्थानीय निर्वाचन हुँदैछ र त्यो पनि स्थानीय तह जो हामी परिवर्तित संरचना अनुसारको स्थानीय निकाय, स्थानीय तह खोजिरहेका छौँ, त्यो अनुसारको निर्वाचन हुँदैछ। त्यसकारण सिंहदरबारमा रहेको अधिकार यतिखेर अब गाउँ, टोल, घर र आफ्नै छरछिमेकमै अब अधिकार पुग्ने हुनाले स्थानीय तहको निर्वाचनका विषयमा मानिसहरूको अत्यन्तै धेरै चासो छ र यतिखेर कस्तो प्रकारको उम्मेद्वारलाई जिताउने, कसलाई बढी चासो र चिन्ता गर्ने भनेर मतदाताहरू पनि अत्यन्तै गम्भीर भएको अवस्था छ। हामी 2054 को स्थानीय निर्वाचन भन्दा पनि 2074 को छौँ, त्यसकारण यो बिचमा धेरै समय परिवर्तन भइसकेको छ। मानिसहरूको सोच्ने तरिका पनि परिवर्तन भएको छ र हाम्रो सामाजिक माहौल र सामाजिक परिस्थिति पनि परिवर्तन भएको हुनाले अब उम्मेद्वारहरूलाई निर्वाचनको सामना गर्न चान्चुने समय चाहिँ लाग्दैन, चान्चुने समयले पुग्दैन, किनकि अत्यन्तै कठिन छ। त्यसमा पनि काठमाडौँ उपत्यकाभित्रको चुनाव निर्वाचन। र आज हामी समग्र काठमाडौँ उपत्यकाभित्रको समस्या, त्यसपछि काठमाडौँलाई कस्तो बनाउने, अब यहाँ मेट्रोदेखि लिएर यहाँ हाइब्रिजदेखि लिएर सुरुङ मार्गसम्मका चर्चाहरू पनि छन् र त्यो सँगसँगै केही पार्टीका घोषणापत्र हेर्दाखेरि क्षणभरमै काठमाडौँ आमूल परिवर्तन हुने सम्मको सपना बाँडेको पनि देखिन्छ। त्यो कति साकार हुन्छ त्यो पछिका दिनले थाहा पाइन्छ। त्यसकारण आज हामी यिनै विषयवस्तुमा र तथ्यगत रूपमा काठमाडौँलाई कसरी बनाउन सकिन्छ भनेर आज हामी गम्भीरताका साथ यो काठमाडौँलाई बनाउँछु भनेर, काठमाडौँ उपत्यकालाई नै बनाउँछु भनेर आफ्नो उम्मेदवारी दाबी गरेका तीनजना व्यक्तिसँग म छलफल गरेको छु काठमाडौँ र ललितपुरको सन्दर्भ जोडेर। आजको छलफलमा हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरका दावेदार हरिप्रभा खड्की श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो नेकपा एमाले र राप्रपा बीचको तालमेलको तर्फबाट उपमेयरको दावेदार हुनुहुन्छ राजाराम श्रेष्ठ र त्यसै गरी ललितपुर महानगरपालिकाको मेयरका स्वतन्त्र दावेदार हुनुहुन्छ जो उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ प्रेमलाल महर्जन। तीनजनासँग म ललितपुर र काठमाडौँको विकास र त्यो सँगसँगै यहाँका जनताको चिन्ताको सवाल जोडेर छलफल गरिरहेको छु। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अब म राजाराम श्रेष्ठज्यूबाट सुरु गर्छु। मैले हेरेँ राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको संयुक्त चुनाव चिन्हभित्रका विकासका केही संरचना उहाँले मेट्रो रेल पनि घुमाएको छ, केबुल कार पनि माथि माथि लगेको त्यो चिन्ह मैले त्यो ग्राफिक्स हेरेँ, रङ्गशाला पनि सुन्दर बनाएको देखेँ। त्यसपछि काठमाडौँ उपत्यकामा पार्कहरू बनाउने भनेर ठाउँ पनि त्यो पनि त्यो उसमा त्यो तपाईँ बनाएको पर्चाहरूमा मैले देखेँ र त्यसरी काहीँ सुरुङ मारेर खन्नुपर्छ कि भन्ने पनि त्यो पनि देखेँ मैले, सर मेट्रो दौडेको पनि देखेँ मैले। भने पछाडि अब चाहिँ त काठमाडौँ उपत्यकामा मेट्रो चढ्न पाइने भयो होइन, असमस्या धुलो धुवा त खानु नपर्ने भयो।
सपना राम्रै देख्नुपर्छ, कल्पना गर्नुपर्छ,
तपाईँको गठबन्धनभित्रको एमालेका अध्यक्ष केपी शर्मा ओलीले त प्याट्ट पार्यो भने घरको किचनमै भान्सामै ग्यासको पाइप आउँछसम्म भन्नुभएको छ। अब तपाईँको छ कि छैन?
होइन, कल्पना गर्नुपर्छ, सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ।
कल्पना हो।
विश्वको विकसित सहरमध्ये के काठमाडौँ सहर त्यही दाँजोमा पुर्याउन सकिँदैन?
हाम्रो अपेक्षा त्यही नै हो, हाम्रो अपेक्षा त्यही नै हो।
गफ गरेर सकिँदैन है। कर्म गर्नुपर्छ, गऱ्यो भने नहुने कुरा छैन। हामी ठुल्ठुला गफ त्यही त, ठुल्ठुला गफ गर्छ, गर्ने अहिले गर्ने, अहिलेदेखि गर्ने, अहिले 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 होइन होइन, राम्रो कामको सुरुवात गर्ने तपाईँ वैशाख 31 कुर्नु पर्दैन।
गर्ने चाहिँ कहिले त? अब गर्ने वैशाख 31 पछाडि चाहिँ नगर्ने?
अहिलेदेखि सुरुवात, राम्रो कामको सुरुवात अहिलेदेखि गर्ने हो, गर्नुपर्छ, कल्पना गर्नुपर्छ। यो के हामीसँग स्रोत साधनको कमी छ? विकसित सहरको दाँजोमा काठमाडौँ सहरलाई पुर्याउनुको निमित्त कमी छ त दृढ इच्छा शक्ति, त्यो लगनशीलता, त्यो मेहनत, त्यसको कमी थियो।
सबै थाहा छ है तपाईँहरूलाई।
हो, थाहा छ, थाहा छ।
अनि खोइ त पाएका जनताले,
होइन, त्यो हामी गर्ने अवसर खै, गर्ने अवसर खै, त्यो होइन, पाएको छु मैले।
तपाईँले त पाउनु भएको छ, दुई दुई पटक अवसर पाउनु भएको छ, अनि खोइ त गरेको।
उपमेयर भएर त्यहाँको समस्या बुझ्ने, त्यहाँ त्यो समस्या बुझेर त्यसको समाधान खोज्ने मैले अवसर पनि पाएको छु। मेयर चलाउने अवसर पाएँ, लामो समय मैले पाइनँ। त्यो छोटो समयमा पनि जनताले प्रत्यक्ष अनुभूत गर्ने कामहरू पनि गरेँ, लामो समय मैले गर्न पाइनँ। त्यस कारण कुरा के हो भने फलानाले गरेन यसले पनि गर्दैन भन्ने कुरा भन्नु हुँदैन। फलानाले गरेन त किन गरेन, यसले त गर्छ कि भने हामी आशावादी भएर हेर्न भन्छ।
एकचोटि टेस्ट भइसकेका मान्छेले फेरि के गर्ने भन्ने पनि प्रश्न उठ्छ मानिसहरूमा।
होइन, के मैले त्यहाँ गएर मैले कलङ्क कमाएको छु। मैले त्यहाँ काठमाडौँको जनतालाई सोध्नुहोस् न, किन म त्यसै म चुनाव लडिराखेको छु? हावाभरमा म कसैलाई जिताउन कसैलाई हराउन म चुनाव लडिराखेको छु। काठमाडौँको समस्याबाट मलाई चिन्तित बनाएको छैन, यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा म गम्भीर छुइनँ कि म पार्टीले एउटा उम्मेदवार उठाउनुपर्छ भन्ने त एउटा उम्मेदवारको कमीलाई पूर्ति गर्नुको निमित्त राजाराम श्रेष्ठ चुनावी मैदानमा गइराखेको छ भन्टार्नु भएको
पक्कै पनि राजाराम श्रेष्ठले सबै बोलेका हामीसँग रेकर्ड पनि छ, फेरि
छ अरे, राख्नुहोस्, यस्तो रेकर्ड राख्नुपर्छ।
राख्छु। त्यसकारण
बोलेको कुरा पुर्याउनु पर्छ भन्ने मान्यताको हो म। गर्यो भने सब थोक हुन्छ भन्ने त्यो दृढ एउटा विश्वास भएको मान्छे व्यक्ति पनि हुँ म। त्यसकारण त उम्मेदवारको परिपूर्तिको निमित्त राजाराम श्रेष्ठ मैदानमा गइराखेको छैन, गर्नुपर्छ। या त्यो त नभएको कुरा भएको छैन भनेर भन्नु पऱ्यो, गर्न सकिने कुरा यो गर्न सकिन्छ भनेर भन्नु पऱ्यो। मेरो लामो कार्यक्रम छैन काठमाडौँ महानगरमा पुगेपछि। मेरो दुईवटा शब्द,
भन्नुहोस् त तपाईँको चुनावी नारा?
एउटा मानिसको आयु, अर्को आय, लङ लाइफ हाई इन्कम, सबैले खोजेको यही हो।
आयु र आय।
अब लङ लाइफको निमित्त गर्नुपर्ने 1 2 3 4 5 6 नम्बरका कामहरू छन् र हाई इन्कमको निमित्त गर्नुपर्ने 1 2 3 4 5 6 नम्बरको काम छन्। यहाँ त सानोभन्दा सानो काम कुरा पनि नभएको कुरा सत्य हो। सत्य कुराको म ढाकछोप गर्न चाहन्न, यो भइराखेको छैन। हुन सक्ने पूर्वाधार सानोतिनो अहिले तत्कालै हुन सक्ने कुराहरू पनि नभइरहेको सत्य हो। यसले काठमाडौँवासीहरूको मन दुखेको छ। केवल काठमाडौँवासीको मात्र होइन, यहाँको जनजीवन जुन प्रकारको अस्तव्यस्त छ, जुन प्रकारको वातावरण अस्वस्थ छ, त्यसले गर्दाखेरि काठमाडौँभन्दा बाहिरको हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूको पनि मन दुखेको छ। परदेशीहरू पनि यहाँ आउँदाखेरि मन दुखेको छ। अब यो काठमाडौँ सहरले त्यो अस्तव्यस्तता अब खप्नु पर्दैन। म त दृढताका साथ भन्छु, अब चित्त दुखाउनु पर्दैन। यो एउटा आत्मीय सहरको रूपमा यहाँ अब काठमाडौँ हेर्न भने केही समयपछि हेर्नुहोस्,
राजाराम श्रेष्ठको उमेर कति भयो? उमेर कति भयो तपाईँको?
त ल तपाईँ त्यत्रो जानेर प्रश्न सोध्ने मान्छेले त अन्दाज गरेर भन्दैन कति भयो होला, त तपाईँले अन्दाज गरेर ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ।
होइन, मैले तपाईँको
त्यो अब अन्तर्वार्ता त हामी यो आफूले काम गर्नेको विषयमा होइन।
होइन, मैले भन्न खोजेँ राजनीतिक करियरसँग जोडेर अर्को एउटा प्रश्नमा भएको हुनाले तपाईँको उमेर मैले सोधिदिएको मात्रै हो।
अब म मेरो उमेर 56 वर्ष भयो, ल भन्नुहोस्। अब यो
अब तपाईँ 5 वर्ष यदि त्यो जित्नुभयो भने त्यसपछि तपाईँको राजनीति सकिन्छ, अनि फेरि तपाईँलाई कसरी हामीले
म 61 वर्ष। ल तपाईँले कसरी तपाईँ त ज्योतिष हो, 5 वर्षपछि मेरो राजनीतिक करियर सकिन्छ, म 5 वर्ष अब उपमेयर भएर काम गर्छु, ल उपमेयर भएर काम गर्छु, त्यसपछि सकिन्छ भन्ने हो।
उमेरले साथ दिन्न कि भनेर हो?
त्यसपछि नयाँ जीवन सुरुवात हुन्छ कि त्यसपछि राष्ट्रिय राजनीति, अहिले त स्थानीय सरकारमा गएर काम गर्दैछ, त्यसपछि तपाईँले स्थानीय सरकारको मेरो राजनीतिक करियर त्यति बेला समाप्त हुनसक्छ, अनि त्यति बेला राष्ट्रिय करियर राष्ट्रिय सरकारको कुरा आउनसक्छ। म तपाईँको यो सदाशयताको निमित्त म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
होइन, हामी जस्ता युवाहरूको चिन्ताको विषय भएको हुनाले एकचोटि टेस्ट गरेँ, त्यसपछि बाहिर नै अर्को आउने, फेरि त्यस्तै आश्वासन दिने, फेरि बाहिर नै, अनि जनता चाहिँ भ्रमको भ्रममै बस्ने।
यहाँ सुन्नु न, हो तपाईँ चिन्ता लिनुहोस्। यस्तो चिन्ता वास्तवमा गरिराख्नुपर्छ। त्यो चिन्ता लिएन भने जनप्रतिनिधिहरूलाई सुधार गर्नको निमित्त बाटो अवरोध हुनसक्छ। त्यसैले त्यो चिन्ता लिइराख्नुपर्छ, त्यो सजगता, त्यो सचेतता आदि इत्यादि लिइराख्नुपर्छ। अब काठमाडौँलाई गर्नुपर्छ, धेरै कामहरू छ सुनिलजी। म यसमा अत्यन्तै गम्भीर छु कि यो हेर्नुहोस्, हाम्रो पुर्खाले यति राम्रो यो उपत्यकै म कुरा गर्छु, काठमाडौँ यति राम्रो सहर दिएर गएको छ, मठ मन्दिर हेर्नुहोस्, सांस्कृतिक क्षेत्रमा हामी विश्वकै सबभन्दा धनी।
ल भन्नुहोस् त।
यो तपाईँलाई थाहा छ काठमाडौँको हामीले हाम्रो पालामा काठमाडौँको झन्डामा हामी खड्ग राख्यौँ। त्यति बेला पुरानो एउटा खड्ग आकारको यो काठमाडौँ, शङ्ख आकारको भक्तपुर, अब उहाँको सहरको कुरा गर्ने हो भनेदेखि चक्र आकारको। यसको कम महत्त्व र विशेषता छैन कि बुझिराखेको छैन नेपाली जनताले, यहीँकै बासिन्दाहरूले पनि बुझिराखेको छैन।
हेर्नुहोस् त राजाराम श्रेष्ठज्यू, यी तपाईँ बागमतीको यो करिडोर हेर्नु त कति पो काम गर्न सुरु गरेको, एउटा डोजरले काम थालेको एक वर्ष भइसक्यो, त्यो कहिले सकिन्छ अब त्यो?
सुन यहाँ त्यस कारण गर्नुपर्ने सुन हो, एकदम सुन्नुहोस् न, तपाईँको र मेरो कुरा,
त्यहीभित्र त्यही सँगसँगै त्यहाँ सुकुम्बासीको समस्या हेर्नु त,
तपाईँको र मेरो कुरामा अत्यन्तै तालमेल छ, तालमेल छ।
चिन्ता हो क्या यो, चिन्ता काठमाडौँको चिन्ता हो क्या यो।
तपाईँको कुरामा मैले मत भिन्नता जाहेर गर्न खोजेकै होइन, त्यो भिन्नता जाहेर गर्न खोजेकै होइन। तपाईँले जे भनिराख्नु भएको छ काठमाडौँको जसरी चित्रण तपाईँले गरिराख्नु भएको छ नि, अब गरे अमेरिका डुलेको छु, युरोपकै केही देश घुमेको छु, चाइना छिमेकी डुलेको छु, हो त हो।
तपाईँ कतिवटा देश घुम्नु भएको छ, विकसित देशहरू, अनि त्यो बागमतीको हालत हेर्नुहोस् त, त्यो ढल मिसाएर
त्यो हेर्दाखेरि यहाँ सुन्नुहोस्, त्यो हेर्दाखेरि वास्तवमा मैले साङ्घाई घुम्दाखेरि म उपमेयरको भएको सिलसिलामा एउटा म IT प्रोग्राममा त्यहाँ गएको थिएँ। साङ्घाई हेर्दाखेरि मैले नडाँटिकन भन्दाखेरि मेरो आँखाबाट आँसु आयो। त्यति उनीहरू त्यो भर्खर भर्खर बनेको सहर र हाम्रो काठमाडौँ सहरमा हेर्दाखेरि हेर्नुहोस्, सुन्नु,
ठ्याक्कै जनताले ठ्याक्कै यही भन्छन् क्या, नेताहरू विश्व घुम्छन्, विकसित देशमा घुम्छन्, घुमेर चाहिँ के बुझेर आउँछन् भनेर जनता सोध्छन् क्या यहाँ।
त्यही त भने वास्तवमा जनताले त्यो सोधेको कुरा सोचेको कुरासम्म मेरो 100% सहमत हो। सोध्नुपर्छ, झकझकाउनुपर्छ। जनता बलियो भएन भने नेता निरङ्कुश हुन्छ। त्यस कारण जनताले हो होइन, केही गर्दैन भन्ने मानसिकता पनि होइन।
त नेताले केही गर्दैन, जनता निराश पनि हुन्छ।
केही गर्दाखेरि केही हुन्छ, धेरै गर्दा धेरै हुन्छ, थोरै गर्दा थोरै हुन्छ, थोरै गर्दा धेरै हुने, धेरै गर्दा थोरै हुने होइन। हाम्रो मानसिकता सकारात्मक बनाउनै पर्छ, सोच हाम्रो सकारात्मक गर्दा हुन्छ।
यति मैले तपाईँलाई सोधेँ, अहिलेका तपाईँलाई यति सोधेँ, जनता काठमाडौँवासी अब कति सचेत छन्, यहाँका कति बौद्धिक वर्गका मानिसहरू बस्छन्, हेर्नुहोस् अब खाका बिनाको राजनीतिको चाला अब पत्याउँदैन मानिसहरूले। राजाराम श्रेष्ठसँग के छ भनेर मान्छेले खोज्छन् खोज्छन् होइन, यति वर्ष योजना छ, यति यति छ भनेर खोज्छन् खोज्छन्, त्यसै गफको भरमा अब मत तपाईँले पाउनुहुन्न।
त्यसमा म एकदम सहमत छु। अब गफको भरमा जनताले भोट दिनु हुँदैन, गफको भरमा।
तपाईँलाई पनि त्यो तपाईँ
त्यसकारण अहिले नेपाली जनताले उल्का बाटो गफ जान्ने नेता खोजे होइन, काम गर्ने, बोलेको पुर्याउने होइन।
राजाराम श्रेष्ठलाई बाठै भन्छन् है जनताले।
होइन, अब काम गर्नको निम्ति म बाटो छु, म लगनशीलताका साथ लाग्छु। हाम्रो मन्तव्य
आफ्नो कुरा आफैलाई लाग्ला।
र गन्तव्य फरक हुनु हुँदैन, होइन। भनाइ र गराइमा फरक हुनु हुँदैन। त्यो भनाइ र गराइमा एकरूपता हुनुपर्छ। कथनी र करनीमा एकरूपता भयो भने समस्याको समाधान हुन्छ भन्ने एउटा, गर्ने अर्को भयो भने हुँदैन।
यही सवाल जोडेँ, काठमाडौँकै समस्या, तपाईँ पनि उपमेयरकै दावेदार हो नेपाली कङ्ग्रेसको तर्फबाट। अब मैले यस्तै जे राजाराम श्रेष्ठलाई सोधेँ, मैले पनि तपाईँलाई त्यही नै सोधेँ, काठमाडौँ उपत्यकाभित्रको हालत तपाईँसँग के छ योजना, जनतालाई कसरी पत्याउने, विश्वासिलो वातावरण बनाउने, विश्वास दिलाउने कसरी तपाईँले?
हजुर
अब
होइन, सर्वप्रथम त पहिला दूरदर्शी हुनु पर्यो हामी, पहिलो कुरा होइन। मलाई जहिले पनि
तपाईँको छुट्टै घोषणापत्र छ कि पार्टीकै घोषणापत्र बोकै त?
होइन, पार्टीकै घोषणापत्र, हाम्रो छुट्टैको घोषणापत्र हुँदैन, हाम्रो आफ्नो आफ्नो भन्ने हुँदैन, पार्टीकै घोषणापत्र छुट्टै खाका हुन्छ।
तपाईँको छुट्टै खाका त हुन्छ होला नि। पार्टीले त 34वटा यो जिल्लाको 3वटा प्रदेश बनाएर हेर्छ।
हजुर
तपाईँको त काठमाडौँको त फरक फरक छ समस्या।
काठमाडौँको अब घोषणापत्र आउँदैछ, हाम्रो हातमा परेको छैन, त्यो आइसकेपछि सायद त्यो अब सबै होइन, किन नपाउनु, अब हिजो मात्र नोमिनेसन भयो, आज तपाईँ कहाँ बोलाइहालेँ, त्यो घोषणापत्र लिएर आउन मैले भ्याइनँ बिहानदेखि हामी यो हजुर होइन, अब यस्तै घोषणापत्रमा अब
जनताले पढ्नै नपाउने भए अनि कसरी मतदान गर्ने? के छ घोषणापत्रमा तपाईँहरूले? हुन त अहिले चाहिँ नेपाली कङ्ग्रेसको घोषणापत्र हेर्दाखेरि कता त कम्युनिस्टहरूको झझल्को चाहिँ दिँदो रहेछ, थुप्रै छन् आर्थिक समृद्धिका नाराहरू।
हजुर हो छन् त्यो त घोषणापत्रमा लेखेको छँदैछ।
काङ्ग्रेस अनि त्यसपछि तपाईँहरू घोषणापत्र आइसकेपछि नयाँ शक्तिका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्नुभएको थियो सोसियल मिडियामा, कङ्ग्रेसको पनि चेत खुलेछ, विकासको कुरा गर्न थालेछ अरे।
तर अब महानगरपालिका हजुर होइन, कङ्ग्रेस त विकासमै हो नि त, कङ्ग्रेसले भन्न पो नसकेको हो होइन, कङ्ग्रेसले विकासका थुप्रो होइन भन्न नसकेको, गरेको थुप्रो छ, भन्न नसकेको हो, यो साँचो कुरा हो, यो यथार्थ कुरा हो होइन।
भन्न नसके कि गर्न नसके?
हामीले पनि पहिला प्रशिक्षण दिँदै गर्दाखेरि काङ्ग्रेसका अग्रज नेताहरूसँग हामीले प्रशिक्षण लिँदै गर्दाखेरि हामीले भन्ने गर्थ्यौँ यो कुरा किन हामीले बाहिर निकाल्न नसकेको भनेर भन्थ्यौँ, किनभने काङ्ग्रेसले यो विषयमा चाहिँ चुकेकै हो, काङ्ग्रेसले विकास निर्माणका कुराहरू चाहिँ बाहिर निकाल्न नसकेकै हो। अब बल्ल बिस्तारै बिस्तारै चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाएको छ होइन, बढाउनु जनताले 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 जनतासम्म चाहिँ हामीले पुर्याउन नसकेकै हो।
गरे कुरा त जनताले गरे भनेर भन्दै हिँडिहाल्छन् नि, तपाईँले भन्नै पर्दैन।
अब बिस्तारै चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाइराखेको छ। अब हामीले यो अहिलेको सन्दर्भमा महानगरपालिकाको मात्र कुरा छ, तर अब म चाहिँ जहिले पनि मैले के भन्ने गर्छु भने हामी पनि बाटोमा हिँड्ने गर्छौँ, गाडीमा मात्र हिँड्ने होइन कि होइन, नेताहरूलाई गाली पनि गर्छ, त्यसमा हामीले स्वीकार्नुपर्छ होइन, तर एउटा के छ भने दूरदर्शिता हुनुपर्छ होइन।
पक्कै पनि। कति गाली गर्छ नेतालाई, पछि पनि सक्यो होला
पछि पस्ने चाहिँ सम्भावना छैन, किन पस्ने
हैन? जनताले गाली गरेको त्यो जुन जुन विषयमा जुन जुन जे जेमा गाली गर्छन् त्यो सबै नेतालाई पछि सक्यो होला, भन्छन् जनता हामी गर्दै गर्छौँ भन्ने।
होइन, त्यो त कहाँ पच्छन् होइन, पस्ने सम्भावना छैन, पस्दैन पनि, जनताले पनि नेता पनि त्यही बाटोमा गुड्नुपर्छ, हिँड्नुपर्छ, नेताले पनि महसुस गर्नुभएको छ, नगरे भन्नु हुँदैन। तर एउटा कुरा के छ भने मैले जहिले पनि भन्ने गर्छु, यो सडक निर्माण भयो, ढल विकास भयो, पानीको भयो, यो गठबन्धन हुनुपर्छ। मेरो कुरा चाहिँ त्यो हो। जब एक महिना पिच गर्छ भने अर्को महिनामा खन्न थाल्छ, यो गठबन्धन किन नगरेको, दूरदर्शी किन नगरेको?
यो चाहिँ कमिसन र ठेकेदार बिचौलियाको खेल।
मेरो जहिले पनि प्रश्न यहाँनिर हो, अरू कुरा होइन।
प्रश्न जनताको प्रश्न पनि तपाईँलाई त्यही नै हो। फेरि बिचौलिया ठेकेदार कमिसनको चलखेल।
मेरो प्रश्न मेरो पनि हजुर
आज बाटो पिच गर्यो, पानी परेर आउँछ, भोलिपल्ट उक्यो, फेरि ल्याएर टाल्यो, अनि दुई चारवटा कमिसन त्यहाँ आउँछ।
हो, अब चाहिँ सायद अब चाहिँ हो हो
यी अहिले तपाईँ काठमाडौँ उपत्यकाभित्रको यो बाटो पिच गर्दा हेर्नुहोस् न, त्यही मैले धेरै पर जान्न, त्यो
पऱ्यो
माइतीघरको समस्या हेर्नुहोस्, त्यो टर्निङमा म यी तपाईँकै अब महानगरपालिकाभित्रै हुनाले त्यो मैतीदेवीदेखि लिएर तपाईँले सिनामङ्गलभित्र 6 महिनामा दुईचोटि पिच गर्नु पर्यो।
हजुर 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 हो थाहा छ, दुईचोटि पिच गर्यो, त्यो मैले पनि महसुस गरेको। त्यसैले चाहिँ हामीले कुनै ढल बनाउनु छ, ढल बनाउनु छ या पानीको व्यवस्था गर्नु छ या धाराको व्यवस्था गर्नु छ या चाहिँ कुनै पिच गर्नु छ भने पहिलो कुरा चाहिँ मैले के प्राथमिकतामा दिएको छ भने मैले भनिहालेँ, कुनै कुरा अहिले हामीलाई धेरै ठुलो सपना देखाउनु परेन।
अब उपभोक्ताको कुरा त छोडिदिनु, हेर्नुहोस् अब कस्तो खान्छन् काठमाडौँवासीले।
महानगरपालिका हो यो, सबै 75 जिल्लाबाट यहाँ हाम्रो बसेको छ जनताहरू होइन। त्यसैले चाहिँ यो सपना देखाउने, यो भन्ने त्यो भन्ने, यो मेरो मुखबाट कदापि कहिले पनि हुँदैन। तर दूरदर्शिता हुनु
तर गर्ने काम चाहिँ हुनु पर्यो नि त। यति समयमा यति काम गर्छु, यति काम चाहिँ म पुर्याउँछु भने अठोट, खाका, योजना, भिजन त नेतासँग हुनु पर्यो नि त।
सबभन्दा पहिलो हजुर होइन, सब पहिलो कुरा चाहिँ मैले चाहिँ पहिलो कुरा चाहिँ हामी जितेर गइसकेपछि, नेपाली कङ्ग्रेस जितेर गइसकेपछि पहिलो चाहिँ यहाँ धुलो धुवाबाट मुक्त हुनुपर्छ पहिलो, किनभने स्वास्थ्य रहेन सबै रहन्छ, आफ्नो हेल्थै छैन भने केही पनि रहँदैन, पहिलो कुरा। त्यसपछि हाम्रो धेरै कुराहरू यहाँ छ, यो भनेर साध्य पनि छैन होइन, धेरै बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ।
महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर जनता चाहिँ हाम्रा दर्शकहरू सुन्न चाहिँ इच्छुक हुनुहुन्छ।
अब अर्को कुरा, अब अर्को चाहिँ म एउटा महिला भएको हो, म महिला भएको कारणले गर्दाखेरि, अहिले हाम्रो राष्ट्र प्रमुख महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, आज सेकेन्ड पार्टी एमाले।
अब यो घोषणापत्र पढ्दैनन्, मानिसहरूलाई समय छैन, व्यस्त छन्। अनि प्रधान न्यायाधीशलाई त फेरि तपाईँले माओवादीको प्रस्ताव लगाउनु भयो।
प्रधान न्यायाधीशले त अब त्यहाँसम्म चाहिँ म नजाउँ, अहिले महानगरपालिकाको चाहिँ उपमेयर भएको कारणले गर्दाखेरि यो सरकारको एउटा इस्यु हो होइन, त्यहाँ त्यो पछिको कुरा हो। तर अब चाहिँ मैले के भन्छु, एउटा महिला भएको कारणले गर्दाखेरि म महिलाको प्रतिनिधित्व भएर एउटा उम्मेदवार दिएको छु।
इस्यु काङ्ग्रेससँग जोडिया छ, त्यही भएर हो। पक्कै
यहाँ महानगरपालिकाको महिलाहरूले चाहिँ अब चाहिँ एउटा कुरा के छ भने यो 40% सुनिश्चित भइसकेको चाहिँ यो कुथाराघाट यो हरेक
पक्कै पनि तपाईँ यस्तो समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, खड्की श्रेष्ठ परिवारबाट, जो काठमाडौँभित्रको यो समस्याकै रूपमा लिन्छन्, जो उपल्लो जातबाट तल्लो जातसँग हेपिएर चेपिएको अवस्थामा, थेसिएको अवस्थामा छन्, हामी जात भातको कुरा गर्छौँ नि, त्यस्तो समस्या त्यही भित्रै छ।
हजुर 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 छन् छन्, हजुर हजुर छ छ छ।
तपाईँ त्यहाँबाट नेतृत्व गर्दै हुनुहुन्छ।
यसमाबाट यसैलाई पनि म नेतृत्व गरेर अगाडि बढाउँछौँ होइन, यसलाई पनि अगाडि बढाउनु पर्छ हामीले। यहाँ यो अब सबै सम्मान छन्, समानुपातिकको आधारमा हामी गएको छ, समावेशीको आधारमा हामी गएको छ। अब यहाँ जातभातको कुरा छैन, यसैलाई चाहिँ अगाडि बढाएर यो मान्छेको मनस्थिति मात्र हो, अरू केही पनि होइन होइन। अहिले एकदम मान्छेहरू अहिले सबै सचेत भइसकेको छ, शिक्षित भइसकेको छ, अब थोरै होला केही छैन तर
काठमाडौँको युवाहरूलाई चाहिँ तपाईँसँग त तपाईँकै प्रतिस्पर्धामा 21 वर्षदेखि लिएर 70 वर्षसम्मका मानिसहरू प्रतिस्पर्धा गरेका उम्मेदवारहरू छन्।
हजुर हजुर हजुर
युवा, वृद्ध, त्यसै बेरोजगारीहरूको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
हजुर होइन, किन सबभन्दा त हाम्रो देशको लागि त युवै चाहिन्छ नि, युवा नभइकन त अगाडि बढ्न सक्दैन होइन।
पक्कै पनि प्रत्येक दिन 1500 युवा खाडी मुलुक बाहिरिन्छन् अन्तर्राष्ट्रिय एयरपोर्टबाट।
हजुर अहिले खाडी मुलुक अहिले हामीलाई सबभन्दा हाम्रो मनस्थिति हाम्रो देशमा युवा सबै बिलायन हुँदैछ। सबभन्दा अब यो युवालाई हामीले रोक्नु छ, आफ्नो देशमा देश बनाउनु छ अब। त्यसकारण युवालाई रोक्ने व्यवस्था नेपाली कङ्ग्रेसले गर्नुपर्छ।
तपाईँहरूले विकासको मूल फुटाउनु भयो भने ती गएका युवाहरूलाई यी काठमाडौँकै विकास, काठमाडौँकै काममै नै पुग्दैन र त्यो जनशक्ति, त्यो त हामीले भनेन, एकजना के अरे बेलायती यो विकास विज्ञले भन्नुभयो 10 वर्ष दियो भने म काठमाडौँको कायापलट गरिदिन्छु भन्नुहुन्थ्यो उहाँले।
हजुर एकदमै ए हो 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 विकास हो, मैले पनि पढाएको छु। हो हो त्यसरी चाहिँ अब मैले चाहिँ महानगरपालिकाको चाहिँ प्रतिनिधित्व भएको छु एउटा महिला भएको कारणले गर्दाखेरि यसमा चाहिँ ठुलो अब चाहिँ महिलाहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ म एक्लै मात्र छु महिलाको प्रतिनिधित्व भएको, त्यसै सबै पार्टीको चाहिँ मै जस्तो लाग्छ।
अब तपाईँले के गर्नुहुन्छ?
अब महिलाहरूले चाहिँ यसलाई चाहिँ एकदम विवेक विचार पुऱ्याएर महिलाको लागि चाहिँ उहाँले चाहिँ अवश्य पनि जिताउनुहुन्छ भन्ने चाहिँ
त्यसो भए महिलाहरूको मत राजाराम श्रेष्ठले पाउनुहुन्न त्यसो भए?
अब मलाई जहाँसम्म
उहाँको चाहना त्यो हो, सबै चाहना पुरा हुँदैन नि मान्छे त।
होइन, किन नहुनु, यो प्रत्यक्षदर्शी देखिराख्नु भएको छ होइन।
तपाईँसँग म त्यो के मलाई सोध्ने धेरै प्रश्न छ भनिराख्नु भएको थियो, अब समय छ जस्तो लागेन।
52% महिला छन्, 52% महिला छ। अब
म आउँछु तपाईँसँग।
के प्रश्न आउनु न।
राप्रपाले पनि महिला दिएको छैन, एमाले पनि महिला दिएको छैन, कमसेकम महिलाको प्रतिनिधित्व त मैले गर्न पाउनेछ नि त। त्यस कारण यो महिला दिदीबहिनीहरूको लागि पनि एउटा चुनौतीको कुरा हो, त्यति हो मेरो भनाइ।
अरू त छन् नि फेरि साना दलबाट महिलाहरू छन्, 21 वर्षको उमेर कि रन्जु दर्शना नेउपाने हुनुहुन्छ, उहाँ पनि युवा महिला हुनुहुन्छ, छन् नि।
छन्, साना दलबाट छन्, छ छ छ, किन छैन, हजुर छ छ, हजुर छ छ, किन नहुनु
सबै दलले महिला दिएको भए महिलासँग प्रतिस्पर्धा गर्दा मजा आउँछ भन्नु खोज्नु भयो उहाँले।
हो त, त्यो त प्रतिस्पर्धा गर्नु नै राम्रो छ नि।
अब हामीले महिला दिएनौँ, एमाले नै महिला दिएनौँ, चिन्ता छ त महिलासँग प्रतिस्पर्धा गर्न पाएन भनेर।
यो त चिन्ताको कुरा हो, यो त चिन्ताको विषयको हो, यो त महिलाहरूको लागि त कुठाराघात भएकै हो।
अब भन्नुहोस् त, उहाँहरू दुईजनाको कुरालाई मैले अब सायद
अब प्रश्न के के बाँकी छ
अब
तपाईँसँग पैसा के अरे समय छैन। अब उहाँहरूको दुईजना उहाँ
होइन, अब त्यो मसँग के के प्रश्न बाँकी छ भनिराख्नु भएको थियो।
हुन्छ, तपाईँ
सुन्नु न, उहाँहरूको दुईजनाको
सुनिल ल भन्नु न, होइन
महिलाकै सवाल उठाइदिएँ मैले। ल, तपाईँलाई महिलाले काठमाडौँ मत अब तपाईँले नपाउनु हुनु पाउने सम्भावना के कमी सम्भावना टर्या हो?
होइन, म भन्छु उहाँहरू दुईजनाको कुराले के बुझ्यो
उहाँले महिला दिएन भने महिला काठमाडौँको फोहोर महिला भएन भन्नु खोज्नु भएको कि प्रश्न भएन
सुनिलजी?
फोहोर महिला पनि त छँदैछ।
कुरा होइन।
अब त्यहाँ जहाँ लगेर तपाईँले थुपार्नु भएको छ त्यो अब त्यो सकिन लागिसक्यो, अब त्यहाँ कति समस्या छ, त्यो सँगसँगै महिलाहरूको पनि समस्या अब उठिहाल्यो।
यो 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 हाम्रो विधान संविधानले भने बमोजिम चाहिने ठाउँमा सबै ठाउँमा महिला दिएका छौँ। हरेक वडामा दुई दुईजना महिला हामीले दिएका छौँ। त्यसकारण त्यो जुन जनताको चाहना हो,
नेतृत्व तहमा चाहिँ दिइदिनु भएन क्या तपाईँहरूले, नेतृत्व तह चाहिएको छ क्या महिलाहरूलाई।
नेतृत्वमा हाम्रो पार्टीमा हेर्नु न, प्रमुख सचेतकै महिला बनाएका छौँ हामीले।
रेखा थापा ल्याउने हल्ला खल्ला थियो तपाईँको पार्टीको, खोइ त?
त्यो भनेर
रेखा थापा फेरि अर्को कुनै ठाउँमा लड्ने होला नि।
ए
सबै हामीसँग हाम्रो पार्टीमा भएको सबै महिलाहरूलाई स्थानीय तहमा ल्याएर लडाउने हो र भनेको। प्रदेशको चुनाव आउँदैछ, संसदको चुनाव आउँदैछ, सबै ठाउँमा लानु परेन। राप्रपामा भएको सबै महिलाहरूलाई स्थानीय तहमा लडाउने हो र होइन नि। कोही स्थानीय तहमा, कोही स्थानीय तहमा लड्ने, कोही प्रदेशमा लड्ने, कोही संसदको प्रतिनिधि सभामा लड्ने, त्यो त अब तहगत अनुसारको न चुनाव लड्ने हो। सबैलाई यहीँ राख्ने त होइन नि त। यो मात्र चुनाव त होइन, अर्को चुनाव पनि त बाँकी छ, त्यसमा हामीले तयारी गरिराखेका छौँ।
यहाँ मैले तपाईँ तिनैजनालाई सोधेँ, या मैले यहाँ अहिले भर्खर यो फेसबुकमा हेरेँ, तिनैजना उम्मेदवारलाई सोधिदिनुहोस् कि काठमाडौँमा मेट्रो चढ्न हामीले कहिले पाउँछौँ भनेर उहाँले यहाँ फेसबुकमा लेख्नु भएको छ।
सबभन्दा पहिले ललितपुरले पाउँछ
ललितपुरले यदि महर्जनज्यूले जित्नुभयो भने, हार्नुभयो भने चाहिँ पाउँदैन फेरि।
होइन, म होइन होइन होइन, म तपाईँलाई अर्कै कुरा गर्न लागेको।
ए
चाहे राष्ट्रिय सरकारले जुनसुकै राष्ट्रिय सरकार आउनुहोस्, सबभन्दा पहिले सुगम ठाउँ मेट्रो ट्रेन आउनुको लागि अथवा ट्रेन, म तपाईँलाई भन्छु, सुन्नुहोस्, म तपाईँलाई भन्छु,
तिनवटा कुरा भनेको छन्। अहिले मैले फेसबुक हेरेँ, धुलो कहिले हट्छ, ट्राफिक जामको अन्त्य कहिले हुन्छ र मेट्रो कहिले चढ्न पाउँछौँ भनेर तिनवटा सोध्नु भएको छ।
मैले त त्यही त तपाईँलाई भन्छु, तिनटै कुरामा सुन्नुहोस् एकछिन, तिनटै कुरामा ललितपुर पहिलो हुन्छ।
अब उहाँले मात्र होइन, हामीले पनि भन्ने हो।
म तपाईँ पक्कै हो।
पक्का हो?
म मेयरको हैसियतले होइन, म त्यो दाबी गर्दैन। म महानगरवासीलाई चाहिँ म आश्वस्त पनि पार्दिनँ। उहाँले अघिदेखि कुरा गरिराख्नु भएको छ, हामी यो गर्छौँ त्यो गर्छौँ। तर मेरो विचारमा मलाई चाहिँ एउटा त खुसीको कुरा के छ भने त्यो सौभाग्य ललितपुरवासीले पाउँछ। किनभने उहाँ होइन, मलाई कमी समय दिनुभयो त, उहाँले जुन सपना बाँड्नु भएको छ, उहाँहरूको सपना बाँड्नु भएको छ नि, तिनवटा ठुला पार्टीले सपना बाँड्नु भएको छ नि, त्यो सपनामा पनि कहाँबाट आउँछ भने त्यो रेल ललितपुरबाटै आउँछ।
छोटो, मसँग समय अत्यन्तै कम छ। तपाईँ खुल्ला प्रतिस्पर्धाबाट हो कि?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, ललितपुरबाटै आउँछ।
कसरी?
फास्ट ट्र्याक रोड ललितपुरबाटै आउँछ। अर्को कुरा, यसको ललितपुरको भौगोलिक स्थिति के छ भने तपाईँको दक्षिणबाट उत्तरतर्फ भिरालो छ ललितपुरको भौगोलिक स्थिति। उत्तरमा कहाँ गएर मिसिन्छ? तपाईँको बागमतीमा गएर मिसिन्छ।
बागमतीमा।
अनि त्यो कारणले चाहिँ हामी कहाँ फोहोर पनि हुँदैन। नेचुरल्ली यो कुराहरू हाम्रो सौभाग्य, यो भौगोलिक स्थितिले दिएको सौभाग्य, त्यो कारण हामी कहाँ धेरै फोहोर हुँदैन। अहिले महानगरपालिका लगायत, काठमाडौँ महानगरपालिका लगायत केही केहीको असक्षमता, अदूरदर्शी र अकर्मण्यताले गर्दा अथवा भ्रष्टाचार जन्य क्रियाकलापले गर्दाखेरि हामीले ठुलो खानु पर्यो ललितपुरवासीले, नत्र होइन भने त्यो पनि पर्दैन थियो। यदि त्यहाँ जनप्रतिनिधि भएको त्यो पनि पर्दैन थियो। दोस्रो कुरा, तेस्रो कुरा तपाईँले भन्नुभयो कि फास्ट्र्याकका कुराहरू अथवा चाहिँ अघि तपाईँले के भन्नुभएको थियो, मेट्रो त मैले भनिसकेँ, मेट्रो मैले भनिसकेँ, फास्ट्र्याकको कुरा गरिसकेँ, धुलोको कुरा गरेँ, ट्राफिक जाम पनि छैन।
मेट्रो कहिले चल्न पाउँछौँ हामीले काठमाडौँ उपत्यकाभित्र भनेर, फास्ट ट्राफिक जाम, ट्राफिक जामको समस्या, ढलको समस्या।
सुन्नुहोस्, ट्राफिक जाम किन पनि हुँदैन भने, ट्राफिक जाम किन पनि, म यसमा मेरो आफ्नो कुरा पनि जोडिदिन्छु। ट्राफिक जाम किन हुँदैन भने हामी कहाँ, मैले 12 वर्ष अगाडि म मेयर हुँदाखेरि नै मैले नै तपाईँको चाहिँ बागमती करिडोरको कन्सेप्ट ल्याइदिएँ, जो अहिले बागमतीको वरिपरि बाटो घुमिरहेछ। कुर्कु खोला करिडोरको कन्सेप्ट ल्याएँ, त्यही बेला तपाईँले त्यसमा हेर्नुहोस्, मेरो कन्सेप्टहरू मेरो चाहिँ उसमा हेर्नुहोस्।
पक्कै पनि।
अनि तपाईँको नखु करिडोरको कन्सेप्ट ल्याएँ, त्यही कन्सेप्ट आज नेपाल सरकारले कुनै पनि यो उसले होइन, कुनै पनि पार्टी म भन्ने, नेपाल सरकारले त्यही कुरा लागू गरिराखेको छ जुन कुरा ललितपुरमा लागू हुँदैछ। र अर्को कुरा तपाईँको बिपी राजमार्गलाई एन्डिङ पोइन्ट यो बनेपा होइन, हाम्रो ग्वार्कोमा हुनेछ। त्रिभुवन राजपथको एन्डिङ पोइन्ट तपाईँको स्वयम्भू भैँसेपातीमा हुनेछ, खोकनामा हुनेछ। फास्ट्र्याकको एन्डिङ पोइन्ट कहाँ हुन्छ? खोकनामै हुन्छ। अर्थात् इकोनोमिक जोनको रूपमा ललितपुर डेभलप हुन्छ।
तपाईँले स्मार्ट सिटीको कन्सेप्ट दिनुभयो।
यो स्मार्ट सिटी म भन्दिनँ, तपाईँ सुन्नु सुन्नु, म त्यो मैले भनिहालेँ, म सपना बाँड्दिनँ भनेर।
अब
शब्दले स्मार्ट सिटी तपाईँले भन्न सकिन्छ, मैले शब्द भनेको छैन, मैले व्यवहारमा भनिरहेको छु र तपाईँको चाहिँ स्पष्ट खाका भनिरहेको छु। यो खाका कसैले पनि इरेज गर्न सक्दैन। त्यो कारणले मैले तपाईँलाई के भन्छु, यदि मैले 5 वर्ष मैले मेयरमा बसेर यो काम गर्न पाएँ भने यी कुराहरू जो 12 वर्ष अगाडि मैले सपना देखेको थिएँ, मैले सपना बाँधे होइन, मैले देखेको थिएँ, त्यो सपनालाई म कार्य रूपमा ल्याएर
राजाराम श्रेष्ठज्यू, पक्कै पनि तपाईँको कार्ययोजना सुन्यो। अब 5 वर्षभित्रमा तपाईँले चाहिँ स्मार्ट सिटी काठमाडौँलाई अहिले मैले ट्राफिकको, त्यसपछि गएर यो धुवाँ धुलोको अनि सडकको ट्राफिक जामको समस्या अनि मेट्रो चाहिँ कहिले चढ्न रहर छ अत्यन्तै हामीलाई काठमाडौँमा मेट्रोमा कुद्न भनेर यहाँ तपाईँको अन्तर्वार्ता हेरिरहँदाखेरि सोसियल मिडियामा टन्नै मलाई आएको छ, थुप्रै आएको छ, सवाल जोडिदिनुहोस् भनेर।
यहाँले हो, ठिक हो। त्यो सोसियल मिडियामा जो जति मेरा दिदीबहिनी दाजुभाइहरूले कुरा उठाउनु भयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो कुरा उठाउनुपर्छ, म यसलाई अत्यन्त सकारात्मक रूपमा लिन्छु, त्यो यस्तो कुरा उठाउनुपर्छ। अब यो मेट्रो रेल असम्भव कुरा होइन, सम्भव कुरा हो। यो तुरन्तै आजको भोलि हुने कुरा होइन, केही समयभित्र 1-1.5 वर्ष यसलाई लाग्छ मेट्रो रेल चढ्नको निमित्त। गऱ्यो त्यो हुन्छ। त्यो म दाबीका साथ भन्छु, 1-1.5 वर्षभित्रमा अब कति दूरीको भन्ने कुरा आफ्नो ठाउँमा छ।
1-1.5 वर्षभित्र भन्नुभएको छ है तपाईँले।
सुरुवात रेकर्ड राख्नुहोस्, सुरुवात गर्नुपर्छ। Well beginning is half done भन्छ नि, एउटा राम्रोसँग त्यसको सुरुवात गर्नुपर्छ होइन, गर्नुपर्छ।
प्रारम्भ नै सुखद हो।
अब त्यो केही फ्लाइओभरहरू यहाँ चाहिन्छ। तपाईँको यातायातको जुन कुरा छ नि, फ्लाइओभर नभएको हुँदैन।
पक्कै पनि एकजना ट्राफिक एकजना सडक विज्ञले भन्नुभएको थियो अबको 10 वर्षभित्र काठमाडौँमा नयाँ सवारी किन्ने अनि चाबी घरमा राख्ने अनि त्यसपछि हिँडेर गन्तव्यमा पुग्ने भनेर उहाँले त्यो
साँगुरीले गइराखेको छैन। म सुन्नु न, यो सुन्नुहोस्, अहिले होइन होइन, त्यो 10 वर्षै होइन, अहिले भन्ने बेला भइसक्यो सुनिलजी।
त्यसपछि ट्राफिक जाम हुँदैन।
ट्राफिक जाम हुँदैन।
अहिले भन्ने बेला चाहिँ मलाई हतार छ, म गाडीमा गइराख्ने भ्याउँदैन, म हिँडेर जान्छु, तिमीहरू बिस्तारै गाडीमा आऊ भन्ने अहिले बेला भइसकेको छ। यही अवस्था हो भने अहिले बेला भइसकेको छ। त्यस कारण 3 किलोमिटर यात्रा तय गर्न 3-3 घन्टा लाग्ने भइसक्यो, यत्रो जाम छ। त्यो यसलाई त्यसलाई त त्यो जाम खोल्नलाई अलिकति वैज्ञानिक प्रविधि अपनायो भने सुन्न होइन, छ त्यो छ भनेको तपाईँले भनेको कुरो म होइन भनेर भन्दिनँ, त्यो यथार्थ हो।
त्यो पनि हो, 3 किलोमिटर सडक खन्न 3 वर्ष लागे पनि छ यहाँ। अनि
त्यस कारण अब त्यो समस्या छ भनेर मात्र बसेर भने त्यो समस्याको समाधान कसरी हुन्छ भन्नेतर्फ चिन्तन गर्नु पऱ्यो होइन र समस्याको समाधान खोज्नु पऱ्यो होइन, समस्याको समाधान खोज्नु पऱ्यो।
फोहोरको तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ अहिले? त्यो तपाईँ यहाँ बागमतीबाट अलिक पर पुगिदिनुहोस् त, त्यहाँ फोहोरको डङ्गुर हेर्नुहोस् त, त्यस्तो नै हुन्छ काठमाडौँ।
म तपाईँ अब तपाईँ समय धेरै छैन, म तपाईँलाई कुरा भनौँ।
त्यस छोटोमा भन्नुहोस् त।
म काठमाडौँ महानगरपालिकाको छोटो अवधिको लागि मेयर हुँदाखेरि यो विसुमती नदी सफा गर्नुको निमित्त इटालीको एन्कोना सिटीसँग सम्झौता गरेर 80 करोड रुपियाँ पहिलो चरणमा आउनेवाला थियो। राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि यसको जस राजाराम श्रेष्ठले लिन्छ भनेर अर्को अब पछिल्लो सरकारले सम्झौता गर्न दिएन।
ठिक छ।
यस्तो राजनीतिक कारणले, राजनीतिक आग्रह पूर्वाग्रहले नेपाली जनता र काठमाडौँ सहरका नागरिकलाई सेवा सुविधाबाट वञ्चित गर्ने काम भइराखेको छ।
त्यही सङ्क्रमणकालको अन्त्यको लागि नै स्थानीय तहको निर्वाचन हो। अब पक्कै अन्तिममा छु म, पक्कै तपाईँको
त्यस कारण मैले अब भन्नुपर्ने कुरा चाहिँ के छ भने अघि मैले भन्दै थिएँ सांस्कृतिक सहरको कुरा गरिरहेको थिएँ नि होइन, त्यसलाई एउटा आत्मीय सहर, एउटा समृद्ध सहर बनाउनु परिन्छ हेर्नुहोस् होइन।
छोटोमा सांस्कृतिक सहर, पर्यटनको सहर, सम्पदाको भरिपूर्ण सहर,
अब यहाँका आर्थिक अनियमितता अपराधहरू हामीले मेटाउन सक्यौँ भने यहाँको त्यो आय वृद्धि हुन्छ। अब त्यो सांस्कृतिक हाम्रो कति धनी जात्रा पर्व नाचगानहरूको संरक्षण गर्ने हो भने त्यसले एउटा सुन्दर पर्यटकीय सहर, एउटा सांस्कृतिक सहरको रूपमा पनि खरबौँ डलर आर्जन गर्न सक्ने अवस्थाको विद्यमानता हुँदा हुँदै पनि उचित योजनाको अभावमा त्यो भएको छैन।
जात्रै जात्रा संस्कृति, कला संस्कृतिको त यो भण्डार नै हो। व्यवस्थापन नहुँदाखेरि भनेर तपाईँले भन्नुभयो। यसमा मैले केही नै सवाल जोडिनँ, त्यस पछाडि वैशाख 31 गते पछाडि नै सवाल जवाफ जनताले दिनेछन्। अन्तिममा खड्गीज्यू, श्रेष्ठज्यू, तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको चाहिँ अन्तिममा?
हजुर, अन्तिममा मेरो चाहिँ के छ भन्दाखेरि अब म महानगरपालिकाको चाहिँ उपमेयर भएर म उठेको छु होइन। सबभन्दा पहिलो त हाम्रो सम्पदालाई बचाउनु पर्छ। अहिले यो महाभूकम्पले गर्दाखेरि अहिले पर्यटकहरू पनि थोरै कम भएको छ होइन। यसको लागि चाहिँ कसरी हाम्रो आफ्नो देशमा चाहिँ यो हामीले पहिलो चाहिँ सम्पदालाई चाहिँ बचाउने र संस्कृतिलाई बचाउने हामीले अगाडि बढाउनुपर्छ। त्यसपछि युवालाई पनि हामीले रोजगारको त्यहाँ भरिपूर्ण कामहरू हामीले दिन सक्नु पनि हामीले सक्छौँ। र अर्को कुरा चाहिँ मैले अझ पनि म दोहोऱ्याउन चाहन्छु, म चाहिँ उपमेयर महिलाको प्रतिनिधित्व भएर आएको छु। अब महिलाहरूले चाहिँ यसमा चाहिँ एकदम विचार र विवेक पुऱ्याएर चाहिँ भोट हाल्नुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु र हाल्नु पनि हुन्छ, म जित्न पनि जित्छु।
तपाईँहरू तिनैजनालाई अग्रिम शुभकामना छ।
हार्दिक धन्यवाद, नमस्कार।
समय र संवादको लागि तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। निर्वाचनको माहौल हत्तै छ, तपाईँलाई भोट माग्नको लागि घर दैलो कार्यक्रम त फोन सोन थुप्रै आइरहेछ तपाईँहरूलाई। अब व्यस्त समय छ, यस्तो व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु र अग्रिम शुभकामना छ।
हस्, ल धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुँदैछ। काठमाडौँभित्रको निर्वाचनको माहौल र त्यसपछि काठमाडौँ उपत्यका र ललितपुरबाट प्रतिनिधित्व गर्ने तीनजना दावेदारसँग मैले छलफल गरेँ र के छ योजना, जनता के गर्न चाहन्छन्, जनताको भावना के छ, यिनी विषयवस्तुमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाबाट नेपाली कङ्ग्रेसको तर्फबाट उपमेयरको दावेदार हरिप्रभा खड्गी श्रेष्ठ, त्यसै गरी काठमाडौँ महानगरपालिकाको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फबाट उपमेयरको दावेदार राजाराम श्रेष्ठ, त्यसै गरी ललितपुर महानगरपालिकाको तर्फबाट खुल्ला तर्फबाट मेयरका दावेदार प्रेमलाल महर्जनसँग छलफल गऱ्यौँ। आजको छलफलको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हामी पल पल निर्वाचनका खबरहरू तपाईँकोमा समाचारहरू प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
उपत्यकामा उम्मेदवारी स्वतन्त्रदेखि तालमेलसम्म, चुनावी उत्साहको माहौल, उम्मेद्वार फले लटरम्म। जनउत्साहको गरौँ सम्मान, यही हो हाम्रो स्वाभिमान। आजको